Hello my dear students, good afternoon and welcome to all of you in CLC Physics and Maths Space YouTube channel. र आज चाहिँ म कुनै लेक्चर सिरिज लिएर आएको छैन, बरु यही वैशाख 21 गते हुन गइरहेको राष्ट्रिय परीक्षा बोर्डको कक्षा 12 को फिजिक्स विषयको मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर म आज आएको छु। र यो मोस्ट इम्पोर्टेन्ट क्वेसन्स भित्र most important derivations, most important conceptual questions र मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल प्रब्लम्सहरू कुन कुन च्याप्टरबाट र कसरी आउँछन् भन्ने कुराको पुरै डिटेल चाहिँ म आज डिस्कस गर्नेवाला छु। सो त्यस कारणले गर्दाखेरि यो भिडियो इक्जाम दिने सबै विद्यार्थीहरूका लागि एकदमै इम्पोर्टेन्ट रहेको हुनाले भिडियोलाई स्किप नगरिकन सब डिटेल रूपमा चाहिँ एकचोटि हेर्नको लागि म अनुरोध गर्दछु। र मलाई हिजैदेखि सर म्याथ्सको जस्तै जसरी तपाईँले म्याथमेटिक्सको इम्पोर्टेन्ट क्वेसन भनेर चाहिँ तपाईँले भिडियो हाल्नुभयो, तर तपाईँले ढिलो हाल्नुभयो, तैपनि हामीलाई केही हदसम्म हेल्प त भयो। तपाईँले एकदमै छिटो हालेको भए हामीलाई अझ सजिलो हुन्थ्यो। त्यस्तै गरी म्याथमेटिक्सको जस्तै फिजिक्सको पनि तपाईँले एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरूको एउटा भिडियो बनाइदिनु भयो भने हामीलाई इक्जाम प्रिपरेसन गर्न एकदमै हेल्प हुन्छ भनेर मलाई विभिन्न टिकटक, वाट्सएप, मेसेन्जर, जिमेलमा यस्ता म्यासेजहरू आइरहेको हुनाले गर्दाखेरि म ती म्यासेजहरूको रिप्लाई स्वरूप यो भिडियो रेकर्ड गर्दैछु है त। ल, सो ढिलो नगरिकन सुरु गरौँ आजको यो क्लास। ल, सो सुरुमा चाहिँ म मोस्ट इम्पोर्टेन्ट डेरिभेसन्सहरू के के हुन्, अनि त्यसपछि दोस्रो चरणमा चाहिँ म मोस्ट इम्पोर्टेन्ट कन्सेप्चुअल क्वेसन्स अथवा डेफिनेसन टाइपको क्वेसन्सहरू अथवा गिभ रिजन टाइपको क्वेसन्सहरू के के आउँछन्, र तेस्रो चरणमा चाहिँ म हरेक च्याप्टरबाट कुन टाइपको न्युमेरिकल एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ म डिस्कस गर्छु। सो पहिला हेरौँ हामी मोस्ट इम्पोर्टेन्ट डेरिभेसन्सहरू के के हुन् त। सो म यहाँ चाहिँ डिस्कस गर्दै जान्छु र यो डिस्कस गरेका डेरिभेसन्सहरूको लिस्ट चाहिँ म तिमीहरूको मोबाइलको स्क्रिनमा सेयर पनि गर्दै जान्छु र तिमीहरूले चाहिँ कुन कुन डेरिभेसनको प्रिपेयर भइसक्यो, कुन कुन डेरिभेसन बाँकी छ त्यो हेर्दै चाहिँ एकचोटि यो चेकलिस्टको रूपमा चाहिँ म यो भिडियोलाई युज गर्नको लागि विशेष गरी विद्यार्थीहरूलाई म रिकमेन्ड गर्न चाहन्छु। सो सुरुमा चाहिँ हाम्रो छ मोस्ट इम्पोर्टेन्ट डेरिभेसन्सहरू है। हामीलाई थाहा छ ग्रेड 12 को फिजिक्समा जम्मा 25 वटा च्याप्टर्सहरू छन् र 25 वटा च्याप्टर्सहरू मध्ये कुन कुन डेरिभेसनहरू चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ म यहाँ डिस्कस गर्न चाहन्छु है। ल, सो म च्याप्टर वाइज जान्छु, च्याप्टर 1 देखि 25 सम्म सकेसम्म म सिरियली मुभ हुने कोसिस गर्छु, कुनै अगाडि पछाडि पनि हुन सक्छ है। ल, सो जस्तै फर्स्ट डेरिभेसन छ हाम्रो state and explain principle of conservation of angular momentum है। So principle of conservation of angular मोमेन्टमलाई state गर्ने र एक्सप्लेन गर्ने है, अर्थात् I omega equals to constant देखाउने, अर्थात् I1 omega 1 equals to I2 omega 2 भन्ने रिलेसन युज गरेर हाम्रो कन्सेप्चुअल क्वेसन पनि एकदमै बढी आउँछ र न्युमेरिकल पनि एकदमै बढी आउँछ है त। ल, सो उसरी भन्नु पर्दाखेरि principle of conservation of angular momentum चाहिँ यो 100% या त न्युमेरिकलमा या त डेरिभेसनमा या त चाहिँ हाम्रो कन्सेप्चुअल क्वेसनमा चाहिँ यो आइ नै हाल्ने क्वेसन हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ है। ल, सो त्यस्तै गरी दुई नम्बर डेरिभेसन छ हाम्रो expression for rotational kinetic energy है। काइनेटिक इनर्जी, रोटेसनल काइनेटिक इनर्जीको फर्मुला है डिराइभ गर्ने। सो ट्रान्सलेसनल काइनेटिक इनर्जीको फर्मुला 1/2 mv square हुन्छ भने रोटेसनल काइनेटिक इनर्जीको फर्मुला हुन्छ KE equals to 1/2 I omega square। यो रिलेसनलाई डिराइभ गर्ने है त। ल, त्यसै गरी calculation of moment of inertia of a rod, thin uniform rod about an axis passing through its center and passing through its one end है, ठिक छ।
रडको अबाउटमा है मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्ने है। यदि एक्सिस अफ रोटेसन अबाउट, यदि रड चाहिँ सेन्टर अफ मासको एप्रोचमा रोटेट हुँदैछ भने I equals to ML square by 12 हुन्छ भने, यदि त्यो रड चाहिँ एउटा एक्सिस अफ रोटेसन एउटा कुनै इन्ड पोइन्टमा छ भने त्यसको मोमेन्ट अफ इनर्सिया हुन्छ I equals to ML square by 3 है। यो डेरिभेसन पनि इक्जामको लागि इम्पोर्टेन्ट छ है। त्यस्तै गरी यो च्याप्टर 3 पेरियोडिक मोसन अथवा सिम्पल हार्मोनिक मोसनबाट चाहिँ जेनरल इक्जाममा आउने डेरिभेसन भनेको इक्जाम्पल्स अफ सिम्पल हार्मोनिक मोसन है। सिम्पल हार्मोनिक मोसनको इक्जाम्पल्समा हामीले दुईटा इक्जाम्पल्सहरू पढाएको छ। एउटा चाहिँ हाम्रो सिम्पल पेन्डुलमको है, र अर्को चाहिँ के गर्छ त mass spring system. Mass spring system पनि दुई किसिमका छन्, होरिजेन्टल मास स्प्रिङ सिस्टम र vertical mass spring system. Generally यो दुईटा इक्जाम्पल मध्ये एउटा न एउटा इक्जाम्पल चाहिँ तिमीहरूको इक्जाममा आइ नै राखेको हुन्छ। सो एउटा कुनै इक्जाम्पल आउँछ। क्वेसन यदि आयो भने कसरी आउँछ भन्यो भने prove that motion of simple pendulum is simple harmonic motion भनेर प्रुभ गर भन्छ पहिला। अनि त्यसपछि also determine the time period of simple pendulum है, सिम्पल पेन्डुलमको टाइम पिरियड पनि निकाल भन्छ है, ठिक छ। हो त्यस्तै गरी mass spring system, horizontal mass spring system अथवा भर्टिकल मास स्प्रिङ सिस्टमको मोसन पनि सिम्पल हार्मोनिक मोसन हुन्छ भनेर प्रुभ गर्नुपर्ने। साथै चाहिँ हामीले टाइम पिरियडको एक्सप्रेसन पनि निकाल्नुपर्ने क्वेसन चाहिँ तिमीहरूको जेनरली यो एउटा आइ नै हाल्छ है। ल त्यसै गरी अलिक सजिलो टाइपमा पेरियोडिक मोसनबाट आयो भने अर्को डेरिभेसन के आउन सक्छ भनेपछि यो सिम्पल हार्मोनिक मोसनमा काइनेटिक एनर्जी, पोटेन्सियल एनर्जी र टोटल एनर्जीको एक्सप्रेसन के हुन्छ अथवा क्यालकुलेट गर भन्छ, र सिम्पल हार्मोनिक मोसनमा टोटल एनर्जी कन्जर्भ हुन्छ भनेर चाहिँ ग्राफबाट रिप्रेजेन्ट गर भन्छ है। सो हामीले जुन ग्राफ खिचेको छ यसरी है, ठिक छ, त्यो ग्राफबाट हामीले चाहिँ एन्सर दिनुपर्ने हुन्छ। हामीले क्लासमा एकदमै राम्रोसँग नोट्स लेखिसकेको छ, त्यही नोट्स नै हामीले चाहिँ त्यहाँ गएर प्रेजेन्ट गर्ने हो है त। ल त्यसै गरी अब 5 नम्बर डेरिभेसन छ to show surface tension and surface energy of are equal है, ठिक छ, sigma equal to T prove गर्ने डेरिभेसन है, यो पनि इक्जाम पोइन्ट अफ भ्यूको लागि एकदमै इम्पोर्टेन्ट छ है। त्यस्तै गरी क्यापिलरी एक्सन एसेन्ट फर्मुला है, ठिक छ, क्यापिलरी एक्सन है अथवा क्यापिलारिटी भन्छ। The rise or fall of liquid inside a capillary tube is called capillarity है। सो कुनै लिक्विड क्यापिलरी ट्युबभित्र त्यसको लेभल राइज हुन्छ भने कुनैमा के हुन्छ, डिप्रेस डाउन हुन्छ। सो कति हाइटले फल हुन्छ अथवा कति हाइटले राइज हुन्छ त्यो ascent formula H equals to 2T cos theta divide by R rho G भन्ने रिलेसन चाहिँ हामीले डिराइभ गर भन्न सक्छ है, ठिक छ। जेनरली यहाँबाट चाहिँ हाम्रो एमसिक्यूमा न्युमेरिकल आएको बढी देखिन्छ है। सो त्यसै गरी न्युटन्स फर्मुला अफ भिस्कोसिटी है, F equals to minus eta A dV by dx भन्ने रिलेसन चाहिँ तिमीहरूले डाइरेक्टली प्रोपोर्सनल डाइरेक्टली प्रोपोर्सनल गरेर कम्बाइन गर्ने रिलेसन है। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट डेरिभेसन छ 7 नम्बरमा, स्टोक्सलाई युज गरेर determination of coefficient of viscosity of liquid है। स्टोक्स लको युज गरेर कुनै पनि लिक्विडको कोफिसिएन्ट अफ भिस्कोसिटी इटा निकाल्ने, जसमा इटाको फर्मुला हुन्छ 2/9 R square G rho minus sigma by V है। यसमा 2/9 भनेको कन्सट्यान्ट हो, आर भनेको रेडियस अफ स्टिल बल हो, जी भनेको acceleration due to gravity at that place जहाँ हामी एक्सपेरिमेन्ट गर्दैछौँ, रो भनेको density of steel ball, sigma भनेको डेन्सिटी अफ मिडियम। हामीले ल्याबमा मिडियमको रूपमा ग्लिसरिन युज गरेको थियौँ, त्यसैले सिग्मा भनेको डेन्सिटी अफ ग्लिसरिन र भी भनेको टर्मिनल भेलोसिटी है। टर्मिनल भेलोसिटी भनेको के हो भनेर डेफिनेसन पनि एकदमै बढी आउँछ। सो टर्मिनल भेलोसिटीको डेफिनेसन चाहिँ तिमीहरूले नछुटाउने है त। ल त्यसै गरी अर्को डेरिभेसन छ हाम्रो 8 नम्बरमा बर्नौलिज प्रिन्सिपल है, state and prove Bernoulli's theorem भनेर भन्छ है, र यसको एप्लिकेसन चाहिँ हामीलाई डिस्कस गर भन्न सक्छ। सो बर्नौलिज थ्योरम हाम्रो के थियो, 1/2 V square plus GH plus P by rho equal to constant हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने।
एकदमै चाहिँ हामीले डायग्राममा एउटा हात्तीको सुँड जस्तो चाहिँ डायग्राम बनाएको छ, त्यही वाला डेरिभेसन चाहिँ गर्ने यहाँनिर है। ल, त्यसै गरी अर्को डेरिभेसन छ 9 नम्बरमा इक्वेसन अफ एडियाबेटिक प्रोसेस है। PV gamma equal to constant हुन्छ भन्ने चाहिँ प्रोसेस हामीले देखाउनु छ है। त्यसै गरी 10 नम्बर छ relation between CP and CV है, ठिक छ। सीपी र सीभी बिचको relation, molar heat capacity at constant pressure र molar heat capacity at constant volume बिचको रिलेसन है, अर्थात् सीपी र सीभी को डिफरेन्स हुन्छ equal to gas constant, CP minus CV equal to R है। त्यसै गरी 11 नम्बर डेरिभेसन छ हाम्रो work done in isothermal and adiabatic process है। आइसोथर्मल प्रोसेस र एडाइबेटिक प्रोसेसमा वर्क डन के हुन्छ त है, त्यसको डेरिभेसन। हामीले आइसोथर्मल प्रोसेसमा वर्क डनको फर्मुला के निकालेको छ, W equals to nRT log V2 by V1 है, अथवा nRT log V2 by V1 को ठाउँमा हामी P1 by P2 पनि राख्न सक्छौँ है त। त्यस्तै गरी एडाइबेटिक प्रोसेसमा हाम्रो वर्क डनको फर्मुला हुन्छ work done W equals to nR by gamma minus 1 अनि T1 minus T2 है, ठिक छ। ल, त्यसै गरी 12 नम्बर डेरिभेसन छ हाम्रो to draw and explain PV diagram of diesel and petrol engine, also compare eta between them है, ठिक छ। डिजेल इन्जिन र पेट्रोल इन्जिनको PV डायग्रामलाई एक्सप्लेन गर्ने, उनीहरूको इफिसियन्सी कम्पेयर गर्ने, कुन बढी इफिसियन्ट हुन्छ र उसमा डिफरेन्स के छ भन्ने समेटेर चाहिँ एउटा डेरिभेसन टाइपको क्वेसन चाहिँ आउन सक्ने सम्भावना रहन्छ है। त्यसै गरी रेफ्रिजरेटरको सिओपी है, सिओपी भनेको कोएफिसिएन्ट अफ पर्फर्मेन्स है, beta equals to Q2 by Q1 minus Q2 है, अथवा T2 by T1 minus T2 है। यो चाहिँ हाम्रो डेरिभेसनको रूपमा अथवा यो फर्मुला युज गरेर न्युमेरिकल पनि आउन सक्छ। त्यस्तै गरी हाम्रो चाहिँ 14 नम्बर डेरिभेसनको रूपमा छ फर्मेसन अफ स्टेसनरी वेभ है। स्टेसनरी वेभको फर्मेसन कसरी हुन्छ है, म्याथमेटिकल डिस्क्रिप्सन अफ वेभको रूपमा चाहिँ यसले सोध्न सक्छ। So y equal to 2a cos kx sin omega t अथवा y equal to 2a cos kx भनेको क्यापिटल A लेख्छौँ, क्यापिटल A भनेको एम्प्लिट्युड अफ स्टेसनरी वेभ हो। So y equal to a sin omega t है। यो कसरी बन्छ भन्यो भने, यो स्टेसनरी वेभ कसरी बन्छ भन्यो भने, it is formed by the superposition of two progressive wave having same frequency, same amplitude, same wavelength है, but traveling from opposite direction है, ठिक छ। So y equal to y1 plus y2 superposition theorem use गरेर चाहिँ तिमीहरूले इक्वेसन डेराइभ गर्नुपर्ने हुन्छ है त। ल, सो त्यस्तै गरी 15 नम्बर डेरिभेसन छ, एकदमै इम्पोर्टेन्ट डेरिभेसन हो, Laplace correction over Newton's formula for the velocity of sound in air है, ठिक छ। सो न्युटनले पनि साउन्डको भेलोसिटी एयरमा कति हुन्छ भन्ने कुराको डेरिभेसनको लागि एउटा फर्मुला डिराइभ गरेको थियो, जसमा v equal to root under P by rho आएको थियो र न्युटनको त्यो फर्मुलाबाट साउन्डको भेलोसिटी लगभग 280 मिटर पर सेकेन्ड आएको थियो र जुन चाहिँ हाम्रो एक्सपेरिमेन्टल भ्यालु कति हो त 332 मिटर पर सेकेन्ड भन्दा एकदमै कम देखियो, अर्थात् अलमोस्ट 16% को इरर देखियो, जसको कारणले गर्दाखेरि ल्याप्लेस, पियरे ल्याप्लेस भन्ने मान्छेले न्युटनको त्यो फर्मुला मिस्टेक छ है भनेर चाहिँ करेक्सन गरेको थियो। So Laplace correction over Newton's formula है भन्ने डेरिभेसन एकदमै इम्पोर्टेन्ट छ र उसमा चाहिँ तिमीहरूले एजुम्सनको रूपमा चाहिँ तिमीहरूले न्युटनले आइसोथर्मल एज्युम गरेको थियो, propagation of sound in air is isothermal process भनेको थियो न्युटनले है। बट ल्याप्लेसले पछि के भन्यो, साउन्डको प्रोपागेसन एयरमा चाहिँ आइसोथर्मल प्रोसेस होइन, अर्थात् स्लो प्रोसेस होइन। आइसोथर्मल भन्ने बित्तिकै के त सबैभन्दा स्लो प्रोसेस हो भन्ने बुझिन्छ, न्युटनले भनेको त्यो थियो। तर ल्याप्लेसले भनेको सबैभन्दा ऱ्यापिड प्रोसेस हो, त्यो भनेको एडाइबेटिक प्रोसेस हो भन्ने कुरा उसले गरेको थियो र साउन्डको velocity v equal to root under P gamma by rho निकालेको थियो। त्यो डेरिभेसन चाहिँ तिमीहरूले गर्नुपर्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। त्यसै गरी डेरिभेसन नम्बर 16 छ हाम्रो different modes of vibration in है, यो चाहिँ च्याप्टर 8 है, वेभ्स इन पाइप एन्ड स्ट्रिङबाट हो। यो डिफ्रेन्ट मोड्स अफ भाइब्रेसन कुनै तिनवटा मध्ये एउटा इक्जाममा आइ नै हाल्छ जेनरली है। So different modes of vibration in open inward pipe है, open inward pipe, close inward pipe र स्ट्रिङमा first mode of vibration, second mode of vibration र थर्ड मोड अफ भाइब्रेसनको रूपमा चाहिँ यो डेरिभेसन एउटा आइ नै राखेको हुन्छ, त्यसैले यो पनि डेरिभेसन हेरेर जाने। त्यसै गरी 17 नम्बरमा डप्लर्स इफेक्ट है, डप्लर्स इफेक्ट भनेको के, यहाँबाट न्युमेरिकल पनि एकदमै इम्पोर्टेन्ट छ र थ्योरी पनि यससँग जोडिन्छ। सो डप्लर्स इफेक्ट भनेको के हो र यदि हामीलाई के थाहा छ भनेपछि यदि सोर्स मोसनमा छ भनेपछि वेभलेन्थमा चेन्ज आउँछ है, तर यदि अब्जर्भर मोसनमा छ भने फ्रिक्वेन्सीमा मात्रै अथवा पिचमा मात्रै चाहिँ हाम्रो के आउँछ, चेन्ज आउँछ। सो विभिन्न केसहरू है, when source is moving towards away from rest observer है, ठिक छ, अथवा when observer is moving towards rest source भन्ने किसिमको क्वेसन, जुन चाहिँ मैले सेकेन्ड टर्मको इक्जाममा पनि हामीले क्वेसन राखेका थियौँ, त्यस्तै टाइपको क्वेसन इक्जाममा धेरै आउँछ है त। ल, त्यसै गरी साउन्डको इन्टेन्सिटी निकाल्ने डेरिभेसन पनि आउन सक्छ। So expression for sound intensity है, जसमा I equals to हामीले निकालेका थियौँ 1/2 rho V A square omega square अथवा I equals to 2 pi square A square F square rho V भन्ने चाहिँ हामीले निकालेका थियौँ। त्यसै गरी 18 नम्बरमा laws of reflection and laws of refraction एकदमै most important question. So Huygens wave theory अथवा हाइजन्स प्रिन्सिपल युज गरेर लज अफ रिफ्र्याक्सन अथवा लज अफ रिफ्लेक्सन भेरिफाई गर भनेर 3 नम्बरको क्वेसन एकदमै बढी आउँछ। कि त लज अफ रिफ्लेक्सन कि त लज अफ रिफ्र्याक्सन है, कुन थ्योरी युज गरेर, हाइजन्स वेभ थ्योरी युज गरेर भेरिफाई गर्नुपर्ने क्वेसन 3 मार्क्समा एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी 19 नम्बरमा डेरिभेसन छ हाम्रो यङ्स डबल स्लिट एक्सपेरिमेन्ट है, ठिक छ। क्वेसनले के भन्छ भनेपछि in Young's double slit experiment prove that है, अथवा यङ्स डबल स्लिट एक्सपेरिमेन्टको युज गरेर fringe width for dark fringe and bright fringe, dark fringe र ब्राइट फ्रिन्ज दुइटैको फ्रिन्ज विड्थ बिटा बराबर lambda D by D, lambda capital D by small d same हुन्छ भनेर प्रुभ गर भन्छ है। जसमा ल्याम्डा भनेको चाहिँ wavelength of light use, capital D भनेको distance between slit and screen र स्मल डी भनेको स्लिट सेपरेसन हो है, ठिक छ। ल, त्यसै गरी 20 नम्बरमा चाहिँ हाम्रो Fraunhofer diffraction through single slit भनेको छ, तर यो एकदमै कम आउँछ इक्जाममा है, सो लेस प्रोबेबल भनेर मैले लेखिदिएको छु। त्यसै गरी 21 नम्बरमा सर्ट क्वेसन 2 नम्बरको डेरिभेसन टाइपको क्वेसनमा चाहिँ Brewster's law mu equal to tan IP अथवा बुकमा mu equal to tan theta P लेखेको छ। So state and explain Brewster's law भन्न सक्छ, यो पनि एकदमै राम्रो क्वेसन हो है। त्यसै गरी 22 नम्बर कि किर्चोफ्स लको युज गरेर है deduce the balanced condition of Wheatstone bridge भन्छ है, ठिक छ। अर्थात् किर्चोफ्स लको युज गरेर केसिएल र केभिएल को युज गरेर है व्हिटस्टोन ब्रिजको balance condition P by Q equals to R by X हुन्छ भनेर प्रुभ गर्ने क्वेसन चाहिँ हाम्रो डेरिभेसन ग्रुपमा आउने गर्छ। त्यस्तै गरी conversion of galvanometer into ammeter है र conversion of galvanometer into voltmeter है, एममिटर ग्याल्भानोमिटरलाई एममिटर कसरी बनाउने र ग्याल्भानोमिटरलाई भोल्टमिटर कसरी बनाउने भन्ने चाहिँ यो डेरिभेसन चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट छ। सो जेनरली ग्याल्भानोमिटरलाई एममिटरमा कन्भर्ट गर्ने बेला हामी के गर्छौँ त, एकदमै लो रेसिस्टेन्स जसलाई हामी सन्ट भन्छौँ, त्यो सन्टलाई ग्याल्भानोमिटरसँग प्यारलल कम्बिनेसनमा चाहिँ जोड्नु पर्ने हुन्छ र सुइटेबल सन्टको भ्यालु चुज गर्ने formula S equal to IG by I minus IG into capital G भनेर चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। त्यसै गरी ग्याल्भानोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गर्नको लागि एकदमै हाई रेसिस्टेन्स है, जसलाई हामी मल्टिप्लायर भन्छौँ, त्यो मल्टिप्लायरलाई ग्याल्भानोमिटरको कोइलसँग सिरिज कम्बिनेसनमा जोड्नुपर्ने हुन्छ र त्यो मल्टिप्लायरको रेसिस्टेन्स कुन फर्मुलाबाट चुज गर्ने, R equals to V by IG minus capital जीबाट चाहिँ हामी चुज गर्नुपर्ने हुन्छ। त्यसै गरी एप्लिकेसन अफ पोटेन्सियोमिटर, सो पोटेन्सियोमिटरबाट क्वेसन आयो भने हाम्रो लङ क्वेसन नै बन्छ र डेरिभेसनको रूपमा एप्लिकेसन अफ पोटेन्सियोमिटर हामीले दुईटा पढाएको छ क्लासमा। So potentiometer is use to compare EMF of two cells, एउटा दुईटा सेलको इएमएफ कम्पेयर गर्नको लागि युज हुन्छ र अर्को कुनै पनि सेल है अथवा स्ट्यान्डर्ड सेलको चाहिँ इन्टरनल रेसिस्टेन्स क्यालकुलेट गर्नको लागि युज हुन्छ। सो दुईटा मध्ये कुनै एउटा एप्लिकेसन चाहिँ हाम्रो पोटेन्सियोमिटरबाट आउँछ यदि पोटेन्सियोमिटरबाट क्वेसन आयो भने है त। ल, सो त्यस्तै गरी हामी कति नम्बर पुग्यौँ, 24 मा पुग्यौँ। अब छ हाम्रो 25 है। 25मा चाहिँ हाम्रो explain the variation of thermoelectric EMF with temperature of hot junction है। इजी टाइपको क्वेसन हो, विद्यार्थीहरूलाई बढीभन्दा बढी पास गराउनु छ भने यो 25 नम्बरको क्वेसन चाहिँ सोध्छ जेनरली कि थर्मो इलेक्ट्रिक इएमएफ हट जंक्सनको टेम्परेचरसँग कसरी डिपेन्डेन्ट हुन्छ त है। सो डायग्राम बनाएर है, ठ्याक्कै प्रोजेक्टाइल मोसन टाइपको जुन ग्राफ हामीले 11 क्लासमा पढाएको थियौँ, यस्तै किसिमको ग्राफ मैले चाहिँ क्लासमा बनाएर एकदम सबै कुराहरू चाहिँ मैले डिस्कस गरेको छु। त्यही डेरिभेसन हामीले यहाँ डिस्कस गर्नुपर्ने हुन्छ। त्यसै गरी 26 नम्बर डेरिभेसनमा छ हाम्रो relation between relative permeability and magnetic susceptibility। यो सर्ट क्वेसनको रूपमा mu relative equal to 1 plus chi है, relative permeability equals to 1 plus chi magnetic है, ठिक छ। त्यसै गरी योसँग जोडेर हिस्टेरिसिस कर्भ पनि चाहिँ हाम्रो सोध्न सक्छ इक्जाममा, hysteresis curve for ferromagnetic material है त। ल, त्यसै गरी 27 नम्बर डेरिभेसनमा अर्को छ हाम्रो Faraday's law of electromagnetic induction, generally state गर भन्छ है। अनि त्यसपछि लेन्ज ल योसँग जोडेर है, लेन्ज ललाई स्टेट गरेर है, how Lenz law is in accordance with conservation of energy है, अर्थात् लेन्ज लले प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीलाई कसरी अभि गर्छ है, त्यो कुरा चाहिँ हामीले चाहिँ लेख्नुपर्ने हुन्छ है। सो त्यो पनि डेरिभेसनकै रूपमा इम्पोर्टेन्ट छ भन्न चाहन्छु, हुन त थ्योरी मात्रै छ है। त्यसपछि 28 नम्बर डेरिभेसन छ हाम्रो expression for energy stored in an inductor है। हामीलाई के थाहा छ भनेपछि इन्डक्टरले म्याग्नेटिक फिल्डमा इनर्जी स्टोर गरेर राख्छ र त्यो इनर्जी कति हुन्छ भन्यो भने U equals to 1/2 LI square, जसमा एल भनेको इन्डक्टेन्स र आई भनेको म्याक्सिमम करेन्ट हो है। ल, त्यसै गरी 29 नम्बर डेरिभेसनमा Biot Savart's law and its application है, ठिक छ। सुरुमा भन्छ स्टेट एन्ड एक्सप्लेन अथवा state Biot and Savart's law है। त्यसपछि हामीले बायोट साभार्ट्स लको एप्लिकेसनको रूपमा हामीले चारवटा एप्लिकेसन पढाएको छ है, ठिक छ। एउटा एक नम्बर एप्लिकेसन हामीले पढाएको छ magnetic field due to a long straight conductor है। एउटा लङ स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरको कारणले गर्दाखेरि कुनै सर्टेन डिस्टेन्स अथवा सर्टेन पोइन्ट पीमा म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर निकाल्ने है, एउटा एप्लिकेसन। र सेकेन्ड एप्लिकेसन हामीले के निकालेको थियौँ, magnetic field at the center of current carrying circular coil है। करेन्ट क्यारिङ सर्कुलर कोइलको सेन्टरमा म्याग्नेटिक फिल्ड कति हुन्छ भन्ने कुरा चाहिँ हामीले निकालेका थियौँ। त्यसै गरी 3 number application magnetic field at a point on the axis of current carrying circular coil है, axis of current carrying circular coil है, एक्सिसमा यसरी हामीले जोडेका थियौँ दुइटैमा, माथि एबी लेन्थ एलिमेन्ट, तलतिर ए ड्यास बी ड्यास, माथि डिएल, तलतिर डिएल ड्यास, अनि त्यसपछि माथिको कारणले म्याग्नेटिक फिल्ड पी पोइन्टमा डिबी र तलतिरको कारणले डिबी ड्यास गरेर चाहिँ हामीले 3 नम्बर एप्लिकेसनको रूपमा हामीले पढेका थियौँ। र 4 नम्बरमा चाहिँ magnetic field inside the long straight solenoid है, current carrying long straight solenoid र सोलिनोइडको कारणले चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड कति हुन्छ भन्ने चाहिँ हामीले क्वेसन पढाएको थियौँ। सो यसरी बायोट साभार्ट ल र यसको एउटा एप्लिकेसन एक्जाममा 100% चाहिँ आउँछ है त। ल, र त्यसको अरमा चाहिँ एम्पियर सर्किटल ल आउन सक्छ है। अथवा क्वेसनले खालि म्याग्नेटिक फिल्ड मात्रै क्यालकुलेट गर भनेको छ, बायोट साभार्ट ल भनेको छैन, एम्पियर्स ल भनेको छैन भने तिमीहरूले जुनसुकै मेथडबाट चाहिँ सल्भ गर्दा पनि हुन्छ है त। ल, सो बायोट साभार्ट ल र एम्पियर्स ल को एप्लिकेसन एउटै हुन्छ, एउटा राम्रोसँग पढ्यो भने एम्पियर्स ल खासै चाहिँ राम्ररी चाहिँ तिमीहरूले इक्जामको लागि खासै प्रिपेयर गर्नु पर्दैन, टोकेरै भन्यो भने त त्यही गर्नुपर्छ, बट बायोट साभार्ट ल छ भने तिमीहरू गर्न सक्छौ है त, बायोट साभार्टबाटै गर्ने है। ल, त्यसै गरी 30 नम्बर एप्लिकेसनमा छ एसी थ्रु एलआर सर्किट है। एसी थ्रु एलआर सर्किट, एसीलाई एलआर सर्किटमा पठायो, सिआर सर्किटमा पठायो र एलसिआर सर्किट है। जेनरली विद्यार्थीहरूले एलसिआर सर्किट मात्रै हेर्न जान्छ, तर क्वेसनले कहिलेकाहीँ एलआर सर्किट र सिआर सर्किटको डेरिभेसन पनि सोध्न सक्छ। र यसमा चाहिँ के भन्छ भनेपछि उसले सर्किट डायग्राम माग्छ, फेज डायग्राम माग्छ र करेन्टको भ्यालु माग्छ, करेन्ट र इम्पिडेन्सको भ्यालु माग्छ है, ठिक छ। एलसिआर सर्किट आयो भने चाहिँ तिमीहरूको फेज डायग्राम बनाउनु पर्यो, सर्किट डायग्राम बनाउनु पर्यो र त्योसँग जोडेर उसले के भन्छ भनेपछि कुन कन्डिसनमा रिजोनेन्स हुन्छ त, रिजोनेन्स कुन कन्डिसनमा हुन्छ र रिजोनेन्ट फ्रिक्वेन्सीको भ्यालु कति हुन्छ, एफआर भनेको 1/2 pi root under LC भन्ने चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ है। त्यसै गरी 31 नम्बर डेरिभेसनमा छ हाम्रो average power of an AC है, ठिक छ। अल्टरनेटिङ करेन्टको average power P average equal to IRMS into ERMS, IRMS into EIRMS लाई भर्चुअल पावर पनि भन्छ, अपारेन्ट पावर।
आइआरएमएस इन्टु इआरएमएसलाई इन्टु कस फाइ भनेको पावर फ्याक्टर, जसमा कस फाइ भनेको हुन्छ are by Z है। Are by Z, Z चाहिँ एलआर सर्किटको लागि फरक हुन्छ, सिआर सर्किटको लागि फरक हुन्छ र एलसिआर सर्किटको लागि फरक हुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ है त। ल, त्यसै गरी 32 नम्बरमा, 32 नम्बर डेरिभेसनको रूपमा मैले के भनेको छु भनेपछि कहिलेकाहीँ है, कहिलेकाहीँ यो पनि एकदमै हुन त एकदमै कम आउने हो, तर कहिलेकाहीँ के भन्छ भनेपछि relation between mean value and peak value of current है, मिन भ्यालु र पिक भ्यालुको रिलेसन एसीमा है, र आरएमएस भ्यालु र पिक भ्यालुको रिलेसन है, अर्थात् I mean equals to 0.637 times I naught र IRMS equal to 0.707 I naught भन्ने डेरिभेसन चाहिँ हाम्रो सोध्न सक्छ है त। सिलेबसमा भएको चिज जुनसुकै पनि सोध्न सक्छ। सो त्यसै गरी 33 नम्बरमा मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट है, Millikan's oil drop experiment for radius and charge of an oil drop, ठिक छ। मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट भन्ने बित्तिकै हामी दुईटा थ्योरी बुझ्छौँ, किनभने मिलिकनले आफ्नो एक्सपेरिमेन्टलाई दुईटा थ्योरी युज गरेर एक्सप्लेन गरेको छ। एउटा थ्योरी 1 जुन चाहिँ हाम्रो in absence of electric field, त्योबाट चाहिँ उसले के के क्यालकुलेट गरेको थियो, ओइल ड्रपको रेडियस क्यालकुलेट गरेको थियो। त्यसपछि theory 2 in presence of electric field र थ्योरी 2 युज गरेर चाहिँ उसले के गरेको थियो त हाम्रो के भन्छ charge of an oil drop चाहिँ क्यालकुलेट गरेको थियो। मिलिकन्स ओइल ड्रप आउने बित्तिकै योसँग जोडेर क्वान्टाइजेसन अफ चार्जको बारेमा चाहिँ लेख्न आउँछ र जुन चाहिँ मैले क्लासमा डिस्कस गरेको छु, नोट्स पनि लेखाइदिएको छु। ल, त्यस्तै गरी motion of electron in electric field and magnetic field है, motion of electron in electric field and magnetic field. यो motion of electron in electric field and magnetic फिल्डमा generally motion of electron in magnetic field चाहिँ के कस्तो हुन्छ त, सर्कुलर पाथ डिस्क्राइब गर्छ इलेक्ट्रोनले है। यदि कुनै पनि इलेक्ट्रोन मुभ गर्दै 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 युनिफर्म म्याग्नेटिक फिल्डभित्र इन्टर गर्यो भने उसले कस्तो पाथ डिस्क्राइब गर्छ, सर्कुलर पाथ डिस्क्राइब गर्छ र त्यो सर्कुलर पाथको रेडियस हुन्छ R equal to MV by BE है। त्यसै गरी टाइम पिरियडको फर्मुला हुन्छ T equal to 2 pi m by BE। Generally motion of electron in magnetic फिल्डबाट चाहिँ न्युमेरिकल बढी आइराखेको हुन्छ, तर motion of electron in electric फिल्डबाट चाहिँ डेरिभेसन बढी आउँछ। क्वेसन कसरी भन्छ भनेपछि प्रुभ that है, अथवा show that motion of electron in electric field is parabolic in nature है, प्याराबोलिक नेचरको हुन्छ भनेर चाहिँ प्रुभ गर भनेर चाहिँ क्वेसनले भन्छ। यो चाहिँ हाम्रो motion of electron in electric field र जसमा प्याराबोलाको इक्वेसन हुन्छ y equal to small e capital E upon m 2 mv square times x square, जसमा x भनेको vertical distance travelled by the electron र y भनेको होरिजेन्टल, सरी x भनेको horizontal distance travel by electron र y भनेको vertical distance travel by electron हो है त। ल, सो त्यस्तै गरी चाहिँ हामी पुग्यौँ 35 number derivation. 35 number derivation भनेको आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन है। State and explain Einstein photo electric equation भन्यो भने हामीले स्टेट पनि लेख्नुपर्ने हुन्छ र एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ। आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन एकदमै इम्पोर्टेन्ट टपिक हो। सो जसमा इक्वेसन थियो h times f minus f naught equals to 1 by 2 m v म्याक्सको square, जसमा एफ नटलाई भन्छ थ्रेसोल्ड फ्रिक्वेन्सी। थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको के हो भनेर डेफिनेसन पनि धेरै सोध्छ। थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको the minimum frequency of photo electron below which no, sorry, the minimum frequency of incident photon below which no photo electron can be ejected from the metal surface भनेर हामीले डिफाइन गरेका छ, लेखिसकेका छ है। ल, सो त्यसै गरी 36मा Thomson's experiment for the determination of specific charge of an electron है, ठिक छ। थम्सनले कसरी आफ्नो एक्सपेरिमेन्टबाट इलेक्ट्रोनको स्पेसिफिक चार्ज डिटरमाइन गरेको थियो है। स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन भनेको के हो भनेर पनि क्वेसन सोध्न सक्छ। So specific charge of an electron भनेको ई बाई एम को रेसियोलाई भन्छ है। अर्थात् specific charge of an electron is the ratio of charge of an electron to mass of an electron है। इलेक्ट्रोनिक चार्ज अपन इलेक्ट्रोनिक मासको रेसियोलाई के भन्छ त specific charge of an electron. र यो कसरी थम्सनले चाहिँ क्यालकुलेट गरेको थियो भन्ने चाहिँ डेरिभेसन। त्यसै गरी 37मा Verification of Einstein's photoelectric equation and measurement of Planck's constant है। आइन्स्टाइनले है, आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनलाई कसरी भेरिफाई गरिएको थियो र त्यसको भेरिफिकेसनबाट कसरी चाहिँ प्ल्याङ्क्स कन्स्ट्यान्ट एचको भ्यालु जुन हामी 6.62 into 10 to the power minus 34 joule second भन्छौँ, त्यो भ्यालु कसरी डिटरमाइन भएको थियो भन्ने एउटा एक्सपेरिमेन्ट, जसमा चाहिँ हाम्रो V naught equals to h by E times F minus h F naught by E भन्ने रिलेसनबाट हामीले सल्भ गरेको छ है। सो त्यसै गरी 38 नम्बर डेरिभेसन छ हाम्रो expression for energy of electron in nth orbit है, ठिक छ। Expression for energy of an electron in nth stationary orbit, जसमा EN equals to हामीले के भनेको थियौँ, minus ME4 upon 8 epsilon naught square n square h square। अर्थात् हामीले सबैको भ्यालु राख्दाखेरि यसको ओभरअल रिजल्ट थियो हाम्रो EN equals to minus 13.6 by n square electron volt है। त्यसै गरी यसैबाट चाहिँ velocity of electron in nth stationary orbit है, ठिक छ, VN equals to E square upon 2 epsilon naught NH। यी भनेका सबै डेरिभेसनहरू हुन् है। त्यसै गरी radius of nth stationary orbit RN equals to epsilon naught n square h square by 2 pi ME square Z है, ठिक छ। यो भनेको क्वेसनले के भन्छ भनेपछि पहिले त उसले स्टेट अथवा write Bohr's postulates of hydrogen atom है, जुन हामीले तिनवटा पोस्टुलेट्सहरू लेखेका छ मेजर पोइन्टहरू फिजिक्समा है। तिमीहरूले 11को केमिस्ट्रीमा पनि यो बोहर्स पोस्टुलेट पढेको हुन्छ, बट हामीले 12मा मेनली तिनवटा पोस्टुलेट्सहरू लेखेका छ। बोहर्स पोस्टुलेट लेख भन्छ अनि बल्ल यी डेरिभेसनहरू कुनै एउटा जोड्छ कि इएन निकाल्ने कि भिएन निकाल्ने कि आरएन निकाल्ने है, ठिक छ। ल, सो तिनवटा पोस्टुलेट्स जुन मैले क्लासमा लेखाइदिएको छ तिमीहरूलाई। एक नम्बरमा चाहिँ एउटा बोहर्स क्वान्टाइजेसन कन्डिसन भनेर लेखाइदिएको छ, अनि त्यसपछि दुई नम्बरमा बोहर्स फ्रिक्वेन्सी कन्डिसन भनेर लेखाइदिएको छ है, ठिक छ। त्यसै गरी हाम्रो Bohr's frequency condition, Bohr's quantization condition र सेन्ट्रिपिटल फोर्स, इलेक्ट्रोन न्युक्लियसको वरिपरि सर्कुलर पाथमा रिभल्भ गर्छ, त्यो सेन्ट्रिपिटल फोर्स कहाँबाट आउँछ भन्ने कुरा जुन पोइन्टमा लेखाइदिएको छ, हो त्यही पोइन्टहरू लेखेर चाहिँ यो डेरिभेसन आउन सक्छ है। त्यसै गरी 39मा छ हाम्रो, 39मा Bohr's postulates of hydrogen atom मैले डिस्कस गरिसकेँ र 40मा PN junction diode as a half wave and full wave rectifier है। पिएन जङ्सन डायोडबाट एउटा डेरिभेसन है, 3 नम्बरको क्वेसन फिक्स आउँछ। अब त्यो क्वेसन के हो भनेपछि या त क्वेसनले भन्छ explain PN junction diode as a full wave rectifier है, या फेरि explain PN junction diode as a half wave rectifier है, ठिक छ। अब यो पनि सुट गरेन भने उसले के भन्न सक्छ त, discuss the forward and reverse bias characteristics of PN junction diode, जुन हामीले ग्राफ बनाएको छ फरवर्ड क्यारेक्टरिस्टिक्स र रिभर्स क्यारेक्टरिस्टिक्स, र जसमा हामीले फरवर्ड क्यारेक्टरिस्टिक्समा नी भोल्टेजलाई डिफाइन गरिदिएको छ। नी भोल्टेज भनेको के हो भने पनि सोध्न सक्छ है, ठिक छ। र रिभर्समा चाहिँ हाम्रो ब्रेकडाउन भोल्टेजलाई डिफाइन गरेको छ। सो नी भोल्टेज र ब्रेकडाउन भोल्टेजलाई डिफाइन गर्दै तिमीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। नी भोल्टेजलाई हामीले के भनेको थियौँ, the particular forward bias voltage at which forward current increases rapidly or sharply भनेर चाहिँ मैले डिफाइन गरिदिएको छ। त्यही डेफिनेसन चाहिँ तिमीहरूले लेख्ने हो है त। ल, त्यसै गरी 42मा छ हाम्रो ब्र्याक्स ल है। Bragg's law 2d sine theta equal to n lambda है। यो ब्र्याक्स ललाई पनि उसले चाहिँ सोध्न सक्छ है। त्यसै गरी कुलिज ट्युब एक्सपेरिमेन्टबाट कसरी एक्सरेको प्रोडक्सन हुन्छ है, र यो method Coolidge tube X-ray production मेथडमा कसरी चाहिँ हामी एक्सरेको क्वालिटी कन्ट्रोल र इन्टेन्सिटी कन्ट्रोल सम्भव छ है, अर्थात् एडभान्टेजेस अफ कुलिज ट्युब भनेर चाहिँ हाम्रो यहाँ जोड्न सक्छ। त्यसै गरी टु डिराइभ, अब रेडियो एक्टिभिटी लास्ट च्याप्टरमा छौँ हामी, to derive n equals to N naught e का पावर माइनस ल्याम्डा टी, अर्थात् ल अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन अथवा law of radioactive decay, n equal to N naught e का पावर माइनस ल्याम्डा टी, यो भनेको फिक्स क्वेसन हो र सबैलाई आउँछ है, ठिक छ। सो यो डेरिभेसन गर्ने र योसँगै जोडेर उसले हाफ लाइफको relation T half equal to 0.693 by lambda भन्ने रिलेसन पनि डिराइभ गर्न सक्छ। र कहिलेकाहीँ यसको एप्लिकेसन, ल अफ रेडियो एक्टिभिटीको application radio active carbon dating है। अर्थात् रेडियो एक्टिभ कार्बन डेटिङ भनेको कुनै पनि आर्कियोलोजिकल स्पेसिमेनको एज डिटरमाइन गर्ने एउटा मेथड हो र यो मेथडबाट कसरी कुनै पनि स्पेसिमेनको एज डिटरमाइन हुन्छ, फर्मुला डिराइभ गर भन्न सक्छ है। सो यो चाहिँ हाम्रो डेरिभेसन हो त है त। सो मैले चाहिँ लिस्टमा 43 वटा डेरिभेसन है, मैले 43 वटा डेरिभेसन्सहरू मैले इक्जाम ओरिएन्टेड भएर चाहिँ एकदमै लिस्ट गरिदिएको छु है। यसमा मोस्ट प्रोबेबल क्वेसनहरू के के हुन् भन्ने कुरा चाहिँ मैले तिमीहरूलाई क्लासमा है, स्कुलमा पनि पढाइदिएको छ र धेरै विद्यार्थीहरूले चाहिँ मलाई ट्युसन क्लास पनि जोइन गरेका थिए र ट्युसन क्लासमा चाहिँ मैले जति पनि डेरिभेसनको नाम लिएँ सबका सब डेरिभेसनहरू मैले गराइदिएको छु। बरु स्कुलमा चाहिँ हामीले सिलेबस ओरिएन्टेड भएर पढेको हुनाले स्कुलमा चाहिँ हामीले योभन्दा बाहेकका अन्य सिलेबसमा भएका एउटा पनि नछुटाएर होल सिलेबसलाई कभर गर्ने गरी पुरै कन्टेन्टहरू हामीले कभर गरेको छ। र यी जति पनि मैले डेरिभेसनहरू भने 43 वटा सबका सब चाहिँ तिमीहरूको नोट कपी फेयर कपीमा लिस्टेड छ है। सो र ट्युसनको हकमा के छ भनेपछि जति पनि विद्यार्थीहरू अबाउट 52 स्टुडेन्ट्स चाहिँ यो वर्ष मसँग इन्भल्भ थिए ट्युसन क्लासमा र सबै विद्यार्थीहरूलाई चाहिँ मैले यो 43 वटा डेरिभेसन्स है, मैले झिना मसिना कुराहरूलाई छोडेर इम्पोर्टेन्ट क्वेसन्सहरू मात्रै चाहिँ तिमीहरूलाई यो 43 वटा डेरिभेसन्सहरू तिमीहरूलाई एकदम राम्रोसँग क्लासमा गराइदिएको छ। त्यति डेरिभेसनहरू यदि तिमीहरूले राम्रोसँग हेऱ्यौ भने डेरिभेसन कहीँ पनि जाँदैन। र जुन विद्यार्थीलाई पास हुन अप्ठ्यारो लाग्छ है, पासै हुन अप्ठ्यारो भइरहेको छ अथवा बी प्लस ए को टार्गेट छ भने त्यो विद्यार्थीले डेरिभेसन एउटा पनि छुटाउनु भएन है। डेरिभेसनले नै विद्यार्थीहरूलाई पास बनाउँछ है, किनभने डेरिभेसन अलमोस्ट फिक्स हुन्छ। डेरिभेसनको हेडिङ मैले जे भने इक्जाममा पनि एक्ज्याक्टली यही हेडिङ भनेर आउँछ। डेरिभेसन रिपिट पनि हुन्छ किनभने इम्पोर्टेन्ट क्वेसन्स भनेका यिनै हुन्छन्। तर न्युमेरिकल जो विद्यार्थी डेरिभेसन नपढेर न्युमेरिकल गरेरै मात्रै पास हुन्छु भनेर सोध्छ भने त्यो विद्यार्थी फेल हुने सम्भावना रहन्छ है, किनभने न्युमेरिकल हजार बन्छन् है, हजारौँ बन्छन्। तिमीहरूले पनि विचार गरे होला कति बुक छन् नेपालमा, सबै बुकमा न्युमेरिकल फरक देखिन्छन् तर डेरिभेसनको कन्टेन्ट चाहिँ के हुन्छ, एउटै हुन्छ। त्यस कारणले म तिमीहरूलाई के भन्छु भनेपछि पहिलो प्रायोरिटी डेरिभेसनलाई दिनुपर्छ। जुन विद्यार्थीले डेरिभेसन राम्रोसँग बुझेको छ, गरेको छ भने त्यस्तो विद्यार्थीले न्युमेरिकल गर्ने चान्स पनि म्याक्सिमम भइहाल्छ, किनभने उसले बुझेको छ डेरिभेसनकै बेसिसमा, डेरिभेसनकै पेरिफेरीमा न्युमेरिकल डिजाइन गरेको हुन्छ, डेरिभेसनकै बेसिसमा चाहिँ हाम्रो कन्सेप्चुअल क्वेसन डिजाइन गरेको हुन्छ। त्यस कारणले फर्स्ट प्रायोरिटी चाहिँ डेरिभेसनलाई दिने है, त्यसपछि हाम्रो के भन्छ न्युमेरिकललाई दिने, त्यसपछि कन्सेप्चुअल क्वेसन्सहरू, डेफिनेसन पोर्सनहरू चाहिँ एकचोटि सर हेरेर जानुपर्ने हुन्छ है। ल, सो यो चाहिँ हाम्रो इक्जाममा आउने मेन मेन डेरिभेसन्सहरू के के हुन् भन्ने कुरामा चाहिँ मैले चर्चा गरेँ। सो अब दोस्रो चरणमा म जान्छु मेन मेन कन्सेप्चुअल क्वेसन्सहरू अथवा डेफिनेसन टाइपका क्वेसन्सहरू के के आउँछन् त इक्जाममा। Conceptual and definition type questions भनेर छ हाम्रो। कन्सेप्चुअल एन्ड डेफिनेसन टाइप क्वेसन्समा एक नम्बरमा छ हाम्रो principle of conservation of linear momentum है, ठिक छ। Principle of conservation of linear मोमेन्टमबाट चाहिँ हाम्रो प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमबाट हाम्रो एप्लिकेसनसँग रिलेटेड कन्सेप्चुअल क्वेसन आइराखेको हुन्छ। जेनरली ब्यालेट डान्सरको रिलेसन है, अथवा चाहिँ कुनै डान्सरले, ब्यालेट डान्सरले चाहिँ आफ्नो स्पिन गर्ने बेला कहिले चाहिँ आफ्नो ह्यान्ड चाहिँ स्ट्रेच गर्छ, कहिले आर्म्स फोल्ड गर्छ, किन गर्छ भन्नेसँग रिलेटेड क्वेसन। त्यसै गरी र एग र बोइल्ड एग विदाउट चाहिँ मैले क्लासमा डिस्कस गरेको थिएँ। न यसरी चाहिँ नहल्लाइकन होइन, यो दुईवटा एग छन् है, दुइटै हाँसका छन्, एउटै साइजका छन्, तर एउटा काँचो छ, एउटा बोइल छ भने हामीले तिनीहरूलाई स्पिन गरेर मात्रै कसरी थाहा पाउने कि कुन बोइल्ड एग हो, कुन र एग हो है, ठिक छ। त्यसको रिजन मैले लेखाइदिएको छु। त्यसै गरी साइकलको चक्कामा स्पोक्सहरू, टिल्लेहरू किन फिट गर्छ भन्ने गिभ रिजन टाइपको क्वेसन है। त्यसपछि जुन फ्यान छ है, जुन फ्यान है, त्यो सानो ब्लेड भएको फ्यान है, ठिक छ, र ठुलो ब्लेड अथवा लङ ब्लेड भएको फ्यानमा कुन बढी जोरले घुम्छ है, त्यसको रिजन है। यस्तो टाइपको क्वेसन्सहरू चाहिँ हाम्रो principle of conservation of linear मोमेन्टमसँग related question conceptual क्वेसनमा पनि बढी आउँछ। त्यसै गरी डेफिनेसनमा जेनरली मोमेन्ट अफ इनर्सियालाई डिफाइन गर भन्छ, रेडियस अफ गाइरेसनलाई डिफाइन गर भन्छ, सिम्पल हार्मोनिक मोसनलाई डिफाइन गर भन्न सक्छ। त्यसै गरी सिम्पल पेन्डुलम र इफेक्टिभ लेन्थ भनेको के हो त्यसलाई डिफाइन गर भन्छ। सर्फेस टेन्सन भनेको के हो यसको डाइमेन्सनल फर्मुला सोध्न सक्छ। Capillarity and angle of contact है, क्यापिलारिटी भनेको के हो अथवा क्यापिलरी एक्सन अथवा capillarity, the rise or fall of liquid in a capillary tube is called capillarity or capillary action है। र एङ्गल अफ कन्ट्याक्ट है, एङ्गल अफ कन्ट्याक्ट भनेको के हो भन्ने डेफिनेसन यो एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी हिट इन्जिन है, हिट इन्जिन भनेको के हो भनेर डिफाइन गरेर भन्न सक्छ। So statement of second law of thermodynamics, Clausius र केल्भिन स्टेटमेन्ट दुईटै statement, generally second law of थर्मोडाइनामिक्सको statement दुईटा छ, एउटा क्लाउसियस स्टेटमेन्ट र एउटा केल्भिन स्टेटमेन्ट है, दुईटा मध्ये एउटा कुनै आउँछ है। त्यसपछि कोफिसिएन्ट अफ पर्फर्मेन्स भनेको के हो रेफ्रिजरेटरको, त्यो सोध्छ डेफिनेसनको रूपमा। Schematic diagram of heat engine भयो, रेफ्रिजरेटर भइहाल्यो, त्यसको सिमेटिक डायग्राम सोध्छ है। अनि इन्ट्रोपीको टर्ममा सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई डिफाइन गरेर भन्न सक्छ है। प्रोग्रेसिभ वेभ भनेको के हो त्यसको डेफिनेसन आउँछ है। सो एन्ड करेक्सन भनेको के हो है, अर्ग्यान पाइपमा एन्ड करेक्सन भनेको के हो र एन्ड करेक्सन किन जरुरी छ है भन्ने क्वेसन चाहिँ तिमीहरूको इक्जाममा आउँछ है। त्यसै गरी हाइजन्स प्रिन्सिपललाई स्टेट गर अथवा हाइजन्स प्रिन्सिपलको दुईटा पोइन्ट जुन हामीले लेखाएको छ क्लासमा, त्यही दुईटा पोइन्टहरू स्टेट हाइजन्स प्रिन्सिपल भन्यो भने दुईटा पोइन्ट लेख्ने र वेभ फ्रन्ट र वेभलेटको डेफिनेसन चाहिँ सोध्न सक्छ। Huygens nature and propagation of लाइटमा हामीले डिफाइन गरिदिएको छ है। डप्लर्स इफेक्टलाई डिफाइन गर भन्न सक्छ है। कोहेरेन्ट सोर्सेस अफ लाइट र कन्डिसन फर सस्टेन्ड इन्टरफेरेन्स हाम्रो डेफिनेसनको रूपमा देखिन सक्छ। कोहेरेन्ट सोर्स अफ लाइटलाई डिफाइन गर जेनरली धेरै भन्छ। Resolving power of optical instrument भनेको के हो र यसको फर्मुलाहरू चाहिँ तिमीले रिकल गर्नुपर्ने हुन्छ डेफिनेसनको लागि। एनालाइजर, पोलराइजर र पोलराइजेसन अफ लाइटको डेफिनेसन चाहिँ तिमीले रिकल गर्नुपर्ने हुन्छ। किर्चोफ्स फर्स्ट ल र सेकेन्ड लको स्टेटमेन्ट विथ एक्सप्लानेसन, सानो सानो डायग्राम बनाएर एक्सप्लानेसन गर्नुपर्ने चाहिँ तिमीहरूले गर्नुपर्ने हुन्छ। मिटर ब्रिजको प्रिन्सिपल स्टेट गर्ने, व्हिटस्टोन ब्रिजको प्रिन्सिपल स्टेट गर्ने, पोटेन्सियोमिटरको प्रिन्सिपल स्टेट गर्ने क्वेसन चाहिँ इक्जाममा डेफिनेसनको रूपमा आउँछ। त्यसै गरी सिबेक इफेक्ट र पेल्टियर इफेक्ट, सिबेक इफेक्ट र पेल्टियर इफेक्टको डेफिनेसन चाहिँ तिमीहरूले याद गर्नुपर्ने हुन्छ, किनभने सिबेक इफेक्ट र Peltier effect almost 100% fixed क्वेसनहरू हुन् र क्वेसनले यसमा सिबेक इफेक्ट र पेल्टियर इफेक्ट एक अर्काका इन्भर्स इफेक्ट हुन् भनेर प्रुभ गर अथवा एक्सप्लेन गर भनेर पनि भन्न सक्छ। त्यसै गरी यो थर्मोइलेक्ट्रिक इफेक्ट भन्ने च्याप्टरमा न्युट्रल टेम्परेचर भनेको के हो, टेम्परेचर अफ इन्भर्जन भनेको के हो, थर्मोइलेक्ट्रिक पावर भनेको के हो, यसको डेफिनेसनहरू तिमीहरूलाई सोध्न सक्छ है, ठिक छ। त्यसै गरी define 1 ampere current in terms of force between two parallel current carrying conductor है, ठिक छ। दुईटा प्यारलल करेन्ट क्यारिङ कन्डक्टर छन् है, यिनीहरू बिचको फोर्सको टर्ममा 1 एम्पियर करेन्टलाई डिफाइन गर्नुहोस् भनेर भनेको थियो। यो चाहिँ हामीले फर्स्ट टर्म र सेकेन्ड टर्म दुइटैमा राखेको क्वेसन हो, एकदमै क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन हो। र यो force between two parallel current carrying conductor है, force between two parallel current carrying conductor हाम्रो यो डेफिनेसन र कन्सेप्सन मात्र होइन, यो डेरिभेसनको रूपमा पनि आउन सक्छ। मैले यहाँ लिस्ट गर्न बिर्सेको रहेछु। सो यदि दुईटै प्यारलल कन्डक्टर, यदि दुईटा प्यारलल करेन्ट क्यारिङ कन्डक्टर हाम्रो एउटै डिरेक्सनमा करेन्ट क्यारी गर्दैछ भने तिनीहरू बिचमा अट्र्याक्टिभ फोर्स हुन्छ र फोर्सको फर्मुला हुन्छ mu naught by 2 pi I1 I2 by R है। Mu naught by 2 pi times एउटा प्यारलल कन्डक्टरले क्यारी गर्ने करेन्ट, अर्को प्यारलल कन्डक्टरले क्यारी गर्ने करेन्ट अपन दुईटा बिचको सेपरेसन है, ठिक छ। सेम डिरेक्सनमा करेन्ट क्यारी गर्दैछन् भने अट्र्याक्टिभ फोर्स, अपोजिट डिरेक्सनमा करेन्ट क्यारी गर्दैछन् भने रिपल्सिभ फोर्स हुन्छ भन्ने कुरा चाहिँ हामीले जुन पढाएको छ, डेरिभेसनै गरिदिएको छ मैले, त्यही डेरिभेसन पनि तिमीहरूले हेरेर जाने। त्यस्तै गरी प्याराम्याग्नेटिक मेटेरियलमा क्युरी ल है, क्युरी लको स्टेटमेन्ट अथवा define Curie law, state Curie law भन्न सक्छ। त्यसै गरी हल इफेक्ट है, हल इफेक्ट भनेको के हो है, हल भोल्टेज भनेको के हो है, Hall voltage VH equals to BI by NET है, र Hall resistance RH equal to B by NET net भनेको थिएँ मैले, हो त्यो चाहिँ। त्यसै गरी डिफाइन है, रेडियो कार्बन डेटिङ भनेको के हो है, अथवा रेडियो एक्टिभिटी भनेको के हो, र यसको एलसिआर सर्किटमा जेनरली इम्पिडेन्सको फर्मुला, इम्पिडेन्सको डेफिनेसन बढी सोध्छ। सो डेफिनेसनमा चाहिँ यिनै डेफिनेसन्सहरू इक्जाममा सबैभन्दा बढी रिपिटेड हुन्छन् है त। ल, यो त भयो डेफिनेसन। अब हामी जान्छौँ कन्सेप्चुअल क्वेसन कसरी कसरी सोध्छ त, कुन कुन च्याप्टरबाट बढी सोध्छ। सो कन्सेप्चुअल क्वेसनको बारेमा यदि हामीले डिस्कस गर्ने हो भने, कन्सेप्चुअल क्वेसनको बारेमा यदि हामीले डिस्कस गर्ने हो भने surface tension, factors affecting surface tension है, सर्फेस टेन्सनलाई कुन कुन फ्याक्टरले एफेक्ट गर्छ, जस्तै कि टेम्परेचर, प्रेसर, इम्प्युरिटिज है, यस्ता विभिन्न फ्याक्टरहरूले सर्फेस टेन्सनलाई एफेक्ट गर्छ है। जेनरली टेम्परेचर इन्क्रिज भयो भने सर्फेस टेन्सन डिक्रिज हुन्छ र यसबाट जोडेर चाहिँ क्वेसन बढी आइराखेको हुन्छ। जस्तै कि के भन्छ भनेपछि हामी सुप त खान्छौँ है, सुप चाहे चाउचाउको होस्, चाहे दालको होस्, चाहे मासुको होस् अथवा टी हुन्छ नि हैन, hot soup is more tasty than cold one, why भन्छ है, ठिक छ। कोल्ड सुप भन्दा हट सुप किन बढी टेस्टी हुन्छ भन्यो भने तिमीले सर्फेस टेन्सनको वेबाट आन्सर दिनुपर्ने हुन्छ। यसको एन्सर पनि मैले क्लासमा लेखाइदिएको छु है त। ल, सो त्यसै गरी कोहेसिभ फोर्स र एडहेसिभ फोर्स है, कोहेसिभ फोर्स र एडहेसिभ फोर्ससँग रिलेटेड क्वेसनहरू, जस्तै कि कुनै लिक्विडलाई हामीले कुनै भेसलमा राख्दाखेरि त्यो भेसलको वाल भिज्छ है, तर कुनै लिक्विडलाई हामीले कुनै भेसलमा राख्दाखेरि त्यो भेसलको वाल भिज्दैन। जस्तै कि मैले क्लासमा पढाउने बेला के इक्जाम्पल दिएको थिएँ भनेपछि वाटर पनि लिक्विड हो, मर्करी पनि लिक्विड हो, तर मर्करीलाई मैले गोजीमा राखेँ भने मेरो गोजी भिज्दैन, म मर्करीलाई गोजीमा पनि बोक्न सक्छु, तर पानीलाई गोजीमा बोक्न सकिँदैन, गोजी भिज्छ। अथवा मैले मर्करीलाई हातमा ल्याएको छु भने पनि मेरो हात भिज्दैन है। सो यसको रिजन कोहेसन र एडेसनको बारेमा चाहिँ तिमीहरूले लेख्नुपर्ने हुन्छ। त्यसै गरी Isothermal process, adiabatic process, isochoric process र आइसोबेरिक प्रोसेसहरू चिन्ने है, ठिक छ। कुनै ट्रायङ्गल अथवा पिपी डायग्राम दिया हुन्छ अनि एबी बिसी सिएले कुन कुन थर्मोडाइनामिक प्रोसेसलाई रिप्रेजेन्ट गर्छ किन भनेर क्वेसन भन्छ है। जस्तै कि आइसोथर्मलमा टेम्परेचर कन्स्ट्यान्ट हुन्छ, एडाइबेटिकमा चाहिँ हाम्रो अमाउन्ट अफ हिट कन्स्ट्यान्ट हुन्छ, आइसोकोरिकमा चाहिँ हाम्रो भोल्युम कन्स्ट्यान्ट हुन्छ, आइसोबेरिकमा प्रेसर कन्स्ट्यान्ट हुन्छ। हो यो रिजन सहित तिमीहरूले ग्राफहरू चिन्नुपर्ने क्वेसन्सहरू इक्जाममा आइराखेका हुन्छ। त्यसै गरी हिट इन्जिनको एफिसियन्सी किन 100% भन्दा बढी हुन सक्दैन है, यसको रिजन है जुन क्लासमा पनि भनेको छ, मैले धेरै हाइलाइट गरेर भनेको छ र यस्तैको सेकेन्ड टर्म इक्जाममा पनि मैले सोधेको थिएँ है। ल, त्यसै गरी factors affecting velocity of sound in air है, ठिक छ। भेलोसिटी अफ साउन्डलाई एफेक्ट गर्ने विभिन्न फ्याक्टरहरू जस्तै temperature, pressure, molecular mass, density, humidity है, यिनीहरूसँग जोडेर तिमीहरूको क्वेसन आउँछ। मैले क्लासमा एक लेक्चर पुरै लिएर चाहिँ यो factors affecting the velocity of sound मात्रै डिस्कस गरेको छ। ती फ्याक्टर्सहरू तिमीहरूले स्टडी गर्यौ भने मजाले चाहिँ इक्जाममा आउने कुनै पनि कन्सेप्चुअल क्वेसन तिमीहरू सल्भ गर्न सक्छौ है त। ल, त्यस्तै गरी इक्विलिब्रियम अफ फ्लोटिङ बडी है, ठिक छ, जसमा चाहिँ हाम्रो मेटा सेन्टर भनेको के हो है, सेन्टर अफ ग्राभिटी भनेको के हो, सेन्टर अफ बायोन्सी भनेको के हो भन्ने कुराहरूको डेफिनेसन छ। त्यसै गरी कुनै हेभी बटम अब्जेक्टलाई यदि स्लाइटली हामीले डिस्टर्ब गरिदियो भने त्यस्तो अब्जेक्टले कसरी आफ्नो ओरिजिनल इक्विलिब्रियम पोजिसनलाई रिगेन गर्न सक्छ त्यसको कारण है। अर्थात् समुद्रमा चल्ने जुन जहाजहरू छन्, सिपहरू, कहिलेकाहीँ सामुद्री छाल आउँछ, कहिलेकाहीँ हुरिकेन सामुद्री हुरी आउँछ, त्यस्तो हुरी त्यस्ता छालहरूले त्यो सिपलाई एक्कासी हल्लाइदियो भने पनि त्यसले कसरी आफ्नो ओरिजिनल इक्विलिब्रियम पोजिसनलाई एटेन गर्छ भन्ने कुराको रिजन चाहिँ हाम्रो इक्जाममा आउन सक्छ। त्यस्तै गरी harmonics and overtones in open and close in organ pipes है, जस्तै कि फ्लुइड्समा बाँसुरीमा किन चाहिँ सेभरल होल्सहरू बनाइएको हुन्छ है, अथवा जति पनि स्ट्रिङ इन्स्ट्रुमेन्ट, स्ट्रिङ इन्स्ट्रुमेन्ट भनेको जसमा स्ट्रिङ छ, स्ट्रिङ कसमा छ? जस्तै गिटारमा छ, ढोलकमा छ, मादलमा छ है, यिनीहरूमा के हुन्छ? स्ट्रिङ हुन्छ है, ठिक छ। पियानोमा छ, यिनीहरूमा स्ट्रिङ हुन्छ। सबै स्ट्रिङ इन्स्ट्रुमेन्टहरू भित्र खाली हुन्छन्, किन भनेर सोध्छ। सो यो चाहिँ हाम्रो एयर मोलिक्युल्सको भाइब्रेसन बढीभन्दा बढी होस् र रिजोनेन्स छिटो आओस् भनेर चाहिँ त्यस्तो बनाएको हुन्छ है। त्यसै गरी इन्ड करेक्सन, इन्ड करेक्सन भनेको के हो र इन्ड करेक्सन अर्ग्यान पाइपमा किन जरुरी छ है, यसको रिजन चाहिँ तिमीहरूलाई कन्सेप्चुअल क्वेसनको रूपमा आउन सक्छ। त्यसै गरी क्वालिटी एन्ड पिच है, क्वालिटी ओर टिम्बर भन्छ, quality or timbre and pitch of sound है, योसँग रिलेटेड क्वेसनहरू इक्जाममा आउन सक्छ। जस्तै कि क्वेसनले भन्न सक्छ कि तिमी पछाडि तिम्रो दुईटा साथीहरू छन् है, ठिक छ, अथवा एउटा केटा छ एउटा केटी छ, तिमीले पछाडिको भोइस सुनेर नहेरिकन, उनीहरूलाई नहेरिकन कुन साउन्ड केटाको हो कुन साउन्ड केटीको हो भनेर कसरी छुट्याउन सक्छौ है। सो पिच र क्वालिटीको कुरा तिमीहरूले त्यहाँ गर्नुपर्ने हुन्छ है, ठिक छ। त्यस्तै गरी हाम्रो टु सोर्सेस अफ लाइट है, independent can not be coherent है, दुईटा independent source of light coherent हुन सक्दैनन् किन भन्छ है। यसको मेन रिजन के हो भनेपछि दुईटा इन्डिपेन्डेन्ट सोर्स अफ लाइट कहिले पनि कोहेरेन्ट हुन सक्दैनन् है, किनभने दुईटा कोहेरेन्ट सोर्स अफ लाइट है, दुईटा इन्डिपेन्डेन्ट लाइटको वेभलेन्थ, एम्प्लिट्युड, फ्रिक्वेन्सी सब सेम हुन सक्छ, तर एउटा कुरा कहिले पनि सेम हुँदैन, त्यो हो फेज डिफरेन्स है, अर्थात् फेज सेम हुँदैन, फेज डिफरेन्स जिरो हुँदैन है, ठिक छ। त्यसैले कहिल्यै पनि हामीले एक्सपेरिमेन्ट गर्ने बेला कोहेरेन्ट सोर्स डिजाइन गर्नु पर्यो भने एउटा कमन सिङ्गल सोर्सबाट डिजाइन गर्नुपर्ने हुन्छ है त। ल, त्यस्तै गरी योङ्स डबल स्लिट एक्सपेरिमेन्टमा हामीले फ्रिन्ज विड्थको फर्मुला पढाएको छ है, beta equal to lambda D by D हुन्छ भनेर पढाएको छ। कहिलेकाहीँ क्वेसनले के भन्छ भनेपछि यदि योङ्स डबल स्लिट एक्सपेरिमेन्टको होल एपरेटसलाई वाटरभित्र इमर्ज गरिदियो भने बिटामा के चेन्ज आउँछ है, ठिक छ, बिटा घट्छ कि बढ्छ, ठिक छ। सो ल्याम्डामा डिपेन्ड हुन्छ, कसरी डिपेन्ड हुन्छ मैले क्लासमा तिमीहरूलाई लेखाइदिएको छु है। ल, सो त्यो कन्सेप्चुअल क्वेसन। त्यसै गरी कहिलेकाहीँ त्यही फर्मुलामा के भन्छ, यदि डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिनलाई कन्सट्यान्ट राखेर अथवा स्लिट सेपरेसनलाई कन्सट्यान्ट राखेर डिस्टेन्स बिट्विन स्लिटलाई स्क्रिनलाई डबल गरिदियो, हाफ गरिदियो भने के कस्तो चेन्ज आउँछ भनेर चाहिँ बिटामा कस्तो चेन्ज आउँछ भन्ने टाइपको कन्सेप्चुअल क्वेसन पनि इक्जाममा धेरै आउँछ। सो त्यस्तै गरी किर्चोफ्स लको स्टेटमेन्ट सही, किर्चोफ्स ल एसीको लागि सही हुन्छ कि डिसीको लागि है, किर्चोफ्स ल एसी करेन्टको लागि एप्लिकेबल हो कि डिसी करेन्टको लागि एप्लिकेबल हो है भन्ने क्वेसन चाहिँ तिमीहरूको इक्जाममा कन्सेप्चुअल क्वेसनको रूपमा बनेर आउँछ। त्यसै गरी potentiometer is also called an ideal voltmeter, why है, मैले सेकेन्ड टर्म इक्जाममा पनि राखेको थिएँ है, ठिक छ। सो अथवा क्वेसनले यही क्वेसनलाई potentiometer is also called an ideal voltmeter why भन्ने क्वेसनलाई यसरी पनि भन्न सक्छ, why do we prefer potentiometer, why do we prefer potentiometer over voltmeter. Potential difference measure गर्नु पर्यो भने हामी भोल्टमिटर भन्दा पोटेन्सियोमिटर किन बढी प्रिफर गर्छौँ भनेर क्वेसन आउन सक्छ, कन्सेप्चुअल क्वेसन भनेर है। त्यसै गरी न्यारो हिस्टेरिसिस कर्भ र वाइड हिस्टेरिसिस कर्भ है, हिस्टेरिसिस कर्भ हामीलाई थाहा छ है, हिस्टेरिसिस कर्भ कि त न्यारो हुन्छ कि त वाइड हुन्छ है, ठिक छ। मैले क्लासमा दुईटै एक साइडमा न्यारो एक साइडमा वाइड भनेर चाहिँ मैले क्लासमा चाहिँ मैले लेखाइदिएको छु है। र न्यारो कर्भ भनेको सफ्ट आइरनको लागि हुन्छ भने वाइड हिस्टेरिसिस कर्भ चाहिँ हाम्रो पर्मानेन्ट म्याग्नेटको लागि हुन्छ। न्यारो कर्भमा तिमीहरूको कोइरिसिभिटी र रिटेन्टिभिटी तिमीहरूले थाहा पाउनुपर्छ है। हिस्टेरिसिस कर्भ भन्ने बित्तिकै तिमीले कुन पोइन्टलाई है, कुन पोइन्टलाई रिटेन्टिभिटी भन्छ र कुन पोइन्टलाई कोइरिसिभिटी भन्छ, यसको डेफिनेसन तिमीले जान्नुपर्ने हुन्छ है, ठिक छ। सो न्यारोमा कोइरिसिभिटी अथवा भ्यालु अफ एचलाई कोइरिसिभिटी भन्छ at which B is zero. So coercivity low हुन्छ न्यारोमा भने वाइडमा कोइरिसिभिटी हाई हुन्छ है। त्यसै गरी रिजोनेन्सको कन्डिसन, कुन कन्डिसनमा रिजोनेन्स हुन्छ भन्यो भने कन्डिसन अफ रिजोनेन्स के हो, जब एलसिआर सर्किटमा म्याक्सिमम करेन्टको फ्लो हुन्छ र म्याक्सिमम करेन्टको फ्लो कति बेला हुन्छ, जब इम्पिडेन्सको भ्यालु मिनिमम हुन्छ। अनि मिनिमम इम्पिडेन्स कति बेला हुन्छ, जब एक्सएल इक्वल टु एक्ससी हुन्छ। एक्सएल भनेको Inductive reactance equal to capacitive reactance बराबर भयो भने सर्किटमा इम्पिडेन्सको भ्यालु मिनिमम हुन्छ र करेन्ट म्याक्सिमम फ्लो हुन्छ। त्यसै कन्डिसनलाई रेजोनेन्स भन्छ। र how quantization of charge can be explained है, Q equal to NE लाई एक्सप्लेन गर्ने सेकेन्ड टर्ममा पनि सोधेको थिएँ मैले। त्यसै गरी क्वान्टम नेचर अफ रेडिएसन है, E equal to N times HF है, यसलाई चाहिँ हामीले कन्सेप्चुअल क्वेसनको रूपमा आउने क्वेसन भनेको यति नै हो है, ठिक छ। यदि तिमीहरूले मैले जे जति कुराहरू डिस्कस गरेँ सबै चाहिँ तिमीहरूले यदि कन्सेप्चुअल क्वेसन र डेफिनेसन क्वेसनहरू तिमीहरूको प्रिपेयर छ भने तिमीहरूको इक्जाम एकदमै बेस्ट हुनेवाला छ है त। ल, सो त्यस्तै गरी अब म जान्छु न्युमेरिकलतिर है त। अब हाम्रो लास्ट स्टेप भनेको न्युमेरिकल हो। सो कुन कुन च्याप्टरबाट कस्तो किसिमको न्युमेरिकल इक्जाममा इम्पोर्टेन्ट छ, कस्तो किसिमको न्युमेरिकल इक्जाममा आउँछ भन्ने कुरा चाहिँ म चर्चा गर्न जाँदैछु है त। ल, सो अब फेरि चाहिँ न्युमेरिकललाई चाहिँ मैले 25वटा च्याप्टरबाट मैले चाहिँ कुन कुन च्याप्टरबाट कस्तो किसिमको न्युमेरिकल आउँछ भन्ने कुरामा चाहिँ म सरसर्ती डिस्कस गर्न जाँदैछु। Hello my dear students, welcome to all of you in CLC Physics and Maths Space YouTube channel. र आज चाहिँ म कुनै लेक्चर क्लास लिएर आएको छैन। म यही वैशाख 21 गते हुन गइरहेको कक्षा 12 को फिजिक्स विषयको बोर्ड परीक्षाको लागि इक्जाममा आउने मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल क्वेसन्सहरू लिएर म आएको छु। र आजको यो भिडियोमा म तिमीहरूको कुन कुन च्याप्टरबाट कस्तो कस्तो मोडेलको कस्तो कस्तो किसिमको न्युमेरिकल इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले इम्पोर्टेन्ट छ र ती क्वेसन्सहरूको बारेमा म डिस्कस गर्नेछु है त। ल, सो ढिलो नगरिकन सुरु गरौँ आजको यो भिडियो है त। ल, सो इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै इम्पोर्टेन्ट मानिने न्युमेरिकलहरू कस्ता हुन्छन् र के हुन्छन् भन्ने कुरामा डिस्कस गर्न जाँदैछु है त। ल, सो एक नम्बर न्युमेरिकल चाहिँ एक नम्बरमा मैले के लेखाएको छु भनेपछि principle of conservation of angular momentum related numerical है, I1 omega 1 equals to I2 omega 2 भन्ने फर्मुलासँग रिलेटेड न्युमेरिकल इक्जाममा धेरै आउँछ है। मैले डेरिभेसन पोर्सनमा, कन्सेप्चुअल क्वेसनमा र न्युमेरिकल तिनटै कुरा गर्ने बेला मैले principle of conservation of angular momentum पनि छुटाएको छैन, अर्थात् यो एकदमै इम्पोर्टेन्ट टपिक हो। सेकेन्ड टर्ममा पनि हामीले conservation of linear principle of conservation of angular मोमेन्टमसँगै related चाहिँ मैले एउटा क्वेसन राखिदिएको थिएँ, एउटा play go round merry go round है, प्ले ग्राउन्ड मेरी गो राउन्डमा चाहिँ यसरी घुमिराखेको थियो। त्यसमा कति 25 केजीको एउटा बच्चा साइडमा चाहिँ जम्प गर्यो भने उसको नयाँ एङ्गुलर भेलोसिटी कति हुन्छ भन्ने टाइपको क्वेसन मैले राखिदिएको थिएँ। यसमा ब्यालेट डान्सरसँग रिलेटेड क्वेसनहरू आउन सक्छ है, अथवा रोटेटिङ डिस्कमा एउटा साइडमा चाहिँ कुनै एउटा मड हिलो माटो राखिदियो अथवा वाक्सलाई चाहिँ हाम्रो वाक्सको सानो मासले राखिदियो भने त्यो वाक्स पनि रोटेट हुन्छ, त्यसको न्यू रेट अफ रेभोल्युसनसँग रिलेटेड क्वेसन यसमा आइराखेको हुन्छ है। त्यसै गरी इक्वेसन अफ मोसनसँग रिलेटेड न्युमेरिकल है, omega equals to omega naught plus alpha t है, omega square equals to omega naught square plus 2 alpha theta, theta equal to omega naught t plus 1 by 2 alpha t square, tau equals to I alpha है, kinetic energy equals to 1 by 2 I omega square है। यी फर्मुलाहरू युज गरेर इक्वेसन अफ मोसन युज गरेर चाहिँ तिमीहरूको न्युमेरिकल गर्नुपर्ने हुन्छ है। त्यसै गरी सिम्पल पेन्डुलममा चाहिँ हाम्रो आयो भने, सिम्पल पेन्डुलममा आयो भने तिमीहरूको सर्ट सर्ट टाइपको क्वेसन आउँछ। Kinetic energy, potential energy, equation of simple harmonic मोसनसँग related क्वेसन्सहरू, त्यसै गरी सिम्पल पेन्डुलमको टाइम पिरियड, त्यसै गरी हाम्रो चाहिँ मास स्प्रिङ सिस्टमको टाइम पिरियडसँग रिलेटेड क्वेसनहरू आउँछ, इजी क्वेसन आउँछ है त। ल, त्यसै गरी सर्फेस एनर्जी सिग्मा है। सिग्मा इक्वल टु टीसँग रिलेटेड क्वेसन आउँछ कहिलेकाहीँ। Calculate the work done in breaking a single droplet into a million droplet है, ठिक छ। एउटा सानो ड्रपलेटलाई मिलियनवटा ड्रपलेटमा अथवा थाउजन्डवटा ड्रपलेटमा ब्रेक गर्नु पर्यो भने कति वर्क डन गर्नुपर्छ भन्ने टाइपको क्वेसन तिमीहरूको इक्जाममा धेरै टच गर्छ। सो यो टाइपको क्वेसन पनि नछुटाउने है। त्यसै गरी equation of continuity A1 V1 equals to A2 V2सँग related question है, ठिक छ। सो यसमा चाहिँ यो A1 V1 equal to A2 V2सँग related question generally एमसिक्यूमा आउँछ, किनभने सर्ट भन्छ, एकदमै सानो क्वेसन भन्छ। र बर्नौलिज प्रिन्सिपलसँग रिलेटेड न्युमेरिकल है। बर्नौलिज प्रिन्सिपलसँग रिलेटेड न्युमेरिकल भनेको हाम्रो बर्नौलिज थ्योरम के थियो? 1 by 2 V1 square plus GH1 plus P1 by rho equal to 1 by 2 V2 square plus GH2 plus P2 by rho। यदि होरिजेन्टल पाइप छ भने H1 equal to H2 हुन्छ र GH1 र GH2 काटिन्छ, ठिक छ। ल, सो योसँग रिलेटेड न्युमेरिकल यदि आयो भने जेनरली मैले चाहिँ तिमीहरूको फर्स्ट टर्म र सेकेन्ड टर्म दुइटैमा चाहिँ हाम्रो एरोप्लेनको क्वेसन आएको थियो है, कि फर्स्ट टर्ममा चाहिँ हामीले अपलिफ्ट फोर्स है, अपलिफ्ट त्यो प्लेनलाई अपलिफ्ट गर्नको लागि कति फोर्स चाहिन्छ, कति थ्रस्ट चाहिन्छ है, अपलिफ्ट फोर्स निकाल भनेको थियो, जसमा अपलिफ्ट फोर्सको फर्मुला हुन्छ F equal to delta P into A है। ए भनेको एरिया अफ विङ्स हो, विङ्स एरिया दिया हुन्छ तिमीहरूले क्वेसनमा। र डेल्टा पी भनेको चाहिँ के हो त? डेल्टा पी भनेको P1 minus P2 है, ठिक छ। P1 minus P2 अर्थात् चाहिँ तिमीहरूको के हो भनेपछि जुन विङ्स छ, विङ्स है, विङ्स जुन छ, विङ्स, यो विङ्स हो होइन, विङ्सको तलतिर एयरको भेलोसिटी कम हुन्छ, त्यसैले तलतिर प्रेसर बढी हुन्छ, माथितिर एयरको भेलोसिटी बढी हुन्छ, त्यसैले प्रेसर कम हुन्छ। सो डेल्टा पी भनेको ठुलो प्रेसर भनेको सानो तलतिरको प्रेसर माइनस माथितिरको प्रेसर भनेर बुझ्नुपर्छ। सो कहिले पनि अपलिफ्ट फोर्स आयो भने तिमीले बर्नौलिज थ्योरमको जुन ओरिजिनल इक्वेसन छ 1 by 2 V1 square plus GH1 plus P1 by rho equals to 1 by 2 V2 square plus GH2 plus P2 by rho, wings horizontal हुन्छ, त्यसैले H1 र H2 को टर्म काटिन्छ, त्यहाँबाट चाहिँ डेल्टा पी निकाल्ने। Uplift force F equal to हुन्छ delta P change in pressure अथवा pressure difference into area of cross section of wings है, ठिक छ। त्यसै गरी सेकेन्ड टर्ममा मैले यही क्वेसनलाई मोडिफाई गरेर मैले के बनाइदिएको थिएँ, त्यो प्लेनको वेट निकाल भनेको थिएँ है। सो प्लेनको वेट निकाल्नु पर्यो भने अपलिफ्ट फोर्स त निकाल्नै पर्यो, F equal to delta P into A त निकाल्नै पर्यो, र लास्टमा चाहिँ एफ निकालिसकेपछि एफ इक्वल टु एमजी गरेर एम निकाल्नु पर्थ्यो तिमीहरूले है। धेरैजना विद्यार्थीहरूले गरेकै थिएन। त्यसै गरी 5 नम्बरमा एडाइबेटिक इक्वेसनसँग रिलेटेड क्वेसन न्युमेरिकल ग्रुपमा आउँछ है। P1 V1 gamma equal to P2 V2 gamma है, T1 V1 power gamma minus 1 equal to T2 V2 gamma minus 2 gamma minus 1 है। सो एडाइबेटिक इक्वेसन हामीले तीनवटा फर्ममा डिराइभ गरेको छ, प्रेसर भोल्युम, भोल्युम टेम्परेचर र प्रेसर टेम्परेचर है। कुनै पनि फर्मुलाको हेल्प लिएर गर्नुपर्ने न्युमेरिकल इक्जाममा आउँछ है। सो एडाइबेटिक इक्वेसनको तिनटै फर्म दिमागमा राखिराख्ने है त। ल, त्यसै गरी first law of thermodynamics ideal gas equation use गर्नेवाला न्युमेरिकल भनेर लेखाएको छ यहाँ है। ल, अनि 6 नम्बरमा छ हिट इन्जिनको numerical, eta equals to 1 minus Q2 by Q1 into 100% अथवा eta equals to 1 minus T2 by T1 into 100% formula use हुनेवाला न्युमेरिकल लेखा छ है। जसमा T1 भनेको टेम्परेचर अफ सोर्स एकदमै हाई हुन्छ, T2 भनेको टेम्परेचर अफ सिङ्क एकदमै लो हुन्छ, Q1 भनेको heat absorb by working substance from source र Q2 भनेको heat rejected by working substance to sink है। यस्तो किसिमको चाहिँ फर्मुला युज हुनेवाला न्युमेरिकल इक्जाममा धेरैभन्दा धेरै आउँछ। त्यसै गरी Q2 by Q1 equals to T2 by T1 हुन्छ भन्ने टाइपको न्युमेरिकल पनि आउँछ। र 7 नम्बरमा वेभ इक्वेसन भनेको छ। वेभ इक्वेसनमा चाहिँ वेभ मोसनमा चाहिँ तिमीहरूको y equal to A sine omega t minus kx है, ठिक छ। Progressive wave equation along positive x axis, positive x axis भनेको छ भने ओमेगा टी माइनस केएक्स हुन्छ, नेगेटिभ एक्स एक्सिस छ भने ओमेगा टी प्लस केएक्स हुन्छ है। अथवा प्रोग्रेसिभ वेभ इक्वेसन अथवा स्टेसनरी वेभ इक्वेसनसँग कम्पेयर गरेर है, तुलना गरेर एम्प्लिट्युड निकाल्ने, वेभलेन्थ निकाल्ने, फ्रिक्वेन्सी निकाल्ने, वेभ भेलोसिटी निकाल्ने है क्वेसन चाहिँ तिमीहरूको वेभ मोसन भन्ने च्याप्टरबाट बढी आउँछ है त।
इजी हुन्छ, जस्ट कम्पेयर गर्नु पर्यो। जस्तो किसिमको क्वेसन छ त्यस्तै किसिमको क्वेसनसँग कम्पेयर गर्ने। मैले क्लासमा गराइ पनि दिएको छु, सम्झाइ पनि दिएको छु, तिमीहरूले नछुटाउने। अनि factors affecting velocity of sound in air related numericals है, ठिक छ। V1 by V2 equals to root under T1 by T2, V1 by V2 equals to root under rho 2 by rho 1, V1 by V2 equals to root under M2 by M1 है। So V1 by V2 equals to root under T1 by T2 है। यो टेम्परेचरमा साउन्डको भेलोसिटी यति छ भने अर्को टेम्परेचरमा साउन्डको भेलोसिटी कति हुन्छ भन्ने टाइपको चाहिँ क्वेसन इक्जाममा धेरै आउँछ। So factors affecting velocity of sound in air related numerical चाहिँ तिमीहरूले नछुटाउने। त्यसै गरी 9 नम्बरमा छ हाम्रो साउन्ड इन्टेन्सिटी I है। इन्टेन्सिटी म्याक्सिमम र मिनिमम इन्टेन्सिटीको रेसियो निकाल्ने क्वेसन पनि आइरहेको हुन्छ है। यदि I Max upon I मिनको value माग्यो भने I max upon I min equals to हुन्छ है। I Max upon I मिनको value हुन्छ, I Max भनेको A1 plus A2 का होल स्क्वायर गर्ने अपन I mean भनेको A1 minus A2 का होल स्क्वायर गर्ने है, ठिक छ। यस्तो किसिमको न्युमेरिकल है। त्यसै गरी यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा y equals to है, y भनेको सेन्टरबाट है, सेन्ट्रल ब्राइट फ्रिन्जबाट nth अर्डरको ब्राइट फ्रिन्ज कहाँ बन्छ है, त्यसलाई भन्छ y। Y equal to n lambda capital D by small d र fringe width beta equals to lambda capital D by small d use गरेर गर्ने न्युमेरिकल है। क्लासमा मैले गराइदिएको छु, यो टाइपको न्युमेरिकल नछोड्ने है, लङ क्वेसन बनेर आउँछन्। सो त्यसै गरी डिफ्र्याक्सन ग्रेटिङको न्युमेरिकल एकदमै important, A plus B sine theta equal to n lambda है, A plus B sine theta equal to n lambda, जसमा A plus B equals to 1 by n अर्थात् ग्रेटिङ एलिमेन्ट भन्छ। ग्रेटिङ एलिमेन्ट चाहिँ तिमीहरूको ए प्लस बीको भ्यालु लाइन्स पर है, क्यापिटल एन भनेको दिया हुन्छ तिमीहरूलाई 5000 लाइन्स पर सेन्टिमिटर अथवा 5000 लाइन्स पर मिलिमिटर दिया छ भने तिमीहरूले लाइन्स पर मिटर चाहिँ बनाउनु पर्ने हुन्छ। बाँकी A plus B sine theta equal to n lambda भन्ने जुन डिफ्र्याक्सन ग्रेटिङको न्युमेरिकल छ यो एकदमै इम्पोर्टेन्ट छ। मैले क्लासमा पनि एकदमै हाइलाइट गरेको छु, ट्युसन क्लासमा पनि मैले 5-6 वटा न्युमेरिकल गराइदिएको छु, तिमीहरूले त्यति न्युमेरिकल हेरे पुग्छ है। ल त्यसै गरी Brewster's law mu equal to 10 IP है, mu equal to 10 IP use गरेर चाहिँ हाम्रो गर्ने न्युमेरिकल। यसमा चाहिँ के हुन्छ भनेपछि केही अप्ठ्यारो हुँदैन, म्यु निकाल्नु पर्ने हुन्छ। कुनै दुईटा मिडियम फरक फरक मिडियम दिएको छ भने म्यु कसरी निकाल्ने भन्ने कुरा तिमीहरूले क्लास 11 मा relation between two refractive indices, relation between three refractive indices भनेर तिमीहरूले पढाएको छ, त्यही अनुसार चाहिँ हामी गर्ने क्लासमा गराइदिएको छ र मैले यहाँ पनि गराइदिएको छ है त। ल त्यसै गरी केसिएल र केभिएल है, तिमीहरूलाई सर्किट दिन्छ, सर्किट डायग्राम दिन्छ र किर्चोफ्सलाई अप्लाई गरेर लुपिङ कन्सिडर गरेर प्रत्येक रेसिस्टरमा फ्लो हुने करेन्ट अथवा इएमएफ अथवा रेसिस्टेन्सको भ्यालु सोध्न सक्छ किर्चोफ्स लको न्युमेरिकल है, जुन प्रत्येक इक्जाममा आइ नै राखेको छ। सेकेन्ड टर्ममा पनि मैले किर्चोफ्स लको न्युमेरिकल राखेको थिएँ है, र धेरैजना विद्यार्थीहरूले त्यो क्वेसनमा कन्फ्युज भयो, किनभने त्यो क्वेसनमा मैले डिरेक्सन दिएको थिएन करेन्टको है। यदि करेन्टको डिरेक्सन दिएको छैन भने पनि तिमीहरूले करेन्टको डिरेक्सन आफै सपोज गर्नुपर्ने हुन्छ। यदि करेन्टको डिरेक्सन जे हुनु पर्थ्यो त्योभन्दा उल्टो तिमीले सपोज गरिरहेको छ भने त्यसको आन्सर माइनसमा आउँछ र जुन करेक्ट डिरेक्सन हो तिम्रो डिरेक्सन र करेक्ट डिरेक्सन मिल्यो भने आन्सर प्लसमा आउँछ। त्यसै गरी पोटेन्सियोमिटर र मिटर ब्रिजको न्युमेरिकल्स है, पोटेन्सियोमिटर र मिटर ब्रिजको न्युमेरिकल्स चाहिँ मैले युट्युब भिडियो चाहिँ बनाइदिएको छु र मिटर ब्रिज र पोटेन्सियोमिटरको न्युमेरिकल्स चाहिँ तिमीहरूले खोजेर हेर्ने, मैले च्यानलमा अपलोड गरिदिएको छु पोहोर सालै, एक वर्ष भइसक्यो। तिमीहरूले किर्चोफ्स ल, पोटेन्सियोमिटर र मिटर ब्रिजको न्युमेरिकल यदि त्यहाँबाट हेऱ्यो भने अरू कुनै पनि न्युमेरिकल हेर्नु पर्दैन है, ठिक छ। ल त्यसै गरी न्युट्रल टेम्परेचर निकाल्ने क्वेसन्सहरू जस्तै कि हाम्रो थिटा एन भनेको theta I plus theta C by 2 है, ठिक छ। क्वेसनमा थिटा सी केही पनि दिएको छैन भने 0 डिग्री सेल्सियस लेट गर्दा हुन्छ र थिटा एन भनेको माइनस अल्फा बाई बिटा है अथवा माइनस ए बाई बी भनेर चाहिँ हामीले गरेको छ, त्यो टाइपको न्युमेरिकल नछुटाउने। त्यसै गरी हल इफेक्टको numerical, Hall voltage VH equal to BI by net र हल रेसिस्टेन्स बी बाई नेट, त्यसै गरी हल कोएफिसिएन्ट भनेको 1 बाई एनई को भ्यालु निकाल भन्छ। यो हल इफेक्टको न्युमेरिकल पनि तिमीहरूले नछुटाउने, हेरेर जाने। एटलिस्ट तिमीहरूले फर्मुला मात्रै राम्रोसँग हेरेर गयो भने पनि तिमीहरू गर्न सक्छ है त। ल त्यसै गरी application of Biot Savart's law है। इक्जाममा प्रायः जसो जुन एप्लिकेसन सोध्छ, स्ट्रेट कन्डक्टरको, सर्कुलर कोइलको, सोलिनोइडको जुन एप्लिकेसन सोध्छ, त्यो एप्लिकेसनसँग रिलेटेड एउटा न्युमेरिकल जोड्छ र लङ क्वेसन बनाउँछ। सो बायोट साभार्ट लको न्युमेरिकल पनि नछुटाउने है त। त्यसै गरी Faraday's law of electromagnetic induction equals to minus N d phi by dt है, फाइ इक्वल टु एलआई अथवा energy store by inductor 1 by 2 LI स्क्वायरसँग related numericals पनि नछुटाउने है, ठिक छ। त्यसै गरी ट्रान्सफर्मरको न्युमेरिकल है, ठिक छ। ट्रान्सफर्मरको numerical V2 by V1 equals to N2 by N1 equals to I1 by I2 है, फर्मुला युज गर्ने न्युमेरिकल। त्यसै गरी efficiency of transformer eta equals to P2 by P1 into 100%, output power by input power into 100%। यो चाहिँ ट्रान्सफर्मरको क्वेसन चाहिँ तिमीहरूले यत्तिकै फर्मुला युज गरेर सल्भ हुन्छ। सो यो क्वेसन चाहिँ तिमीहरूले यो फर्मुला हेरेर जाने, नछुटाउने है त। त्यसै गरी एलसिआर सर्किटको न्युमेरिकल है। लङ क्वेसनमा एलसिआर सर्किट आउँछ तर अरमा आउँछ, तर एकदमै इजी हुन्छ, 8मा 8 स्कोर गर्ने टाइपको क्वेसन हुन्छ। त्यसैले एलसिआर सर्किटको न्युमेरिकल है तिमीहरूले नछुटाउने। इम्पिडेन्स निकाल भन्छ, करेन्ट निकाल भन्छ, voltage across inductor, voltage across capacitor, voltage across resistor निकाल भन्छ। तिमीहरूलाई सबै फर्मुलाहरू एकचोटि राम्रोसँग रिकल गरेर जाने, एकदम राम्रो हुन्छ है, ठिक छ। त्यसै गरी रेजोनेन्ट कुन कन्डिसनमा हुन्छ, रेजोनेन्स फ्रिक्वेन्सीको एक्सप्रेसन डिराइभ गर भन्न सक्छ, त्यो पनि हेरेर जाने है। त्यस्तै गरी 21 नम्बरमा मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट है, मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टको न्युमेरिकल है। सो जेनरली यसमा चाहिँ आर निकाल्ने formula, radius of oil drop निकाल्ने formula R equals to root under 9 eta V1 by 2 g rho minus sigma हो है, ठिक छ। र यसमा चाहिँ के भन्छ, यदि कुनै पनि क्वेसनमा मिलिकन्स ओइल ड्रपको क्वेसनमा यदि यस्तो किसिमको वर्ड देखियो जस्तै कि the drop just remains stationary है, ठिक छ, अथवा the drop just remains suspended है, ठिक छ, अथवा the drop is at balanced condition अथवा the drop attains terminal velocity भन्यो भने यो कन्डिसनमा चाहिँ तिमीहरूले क्युई इक्वल्स टु एमजी भन्ने फर्मुला युज गरेर न्युमेरिकल गर्नुपर्ने हुन्छ र क्युको ठाउँमा फेरि एनई राख्नुपर्ने हुन्छ। क्यु भनेको charge of oil drop, N भनेको नम्बर अफ इलेक्ट्रोन र ई भनेको इलेक्ट्रोनिक चार्ज है, ठिक छ। र क्यापिटल ई भनेको भी बाई डी हो, दुईटा प्लेट बिचको पोटेन्सियल भोल्टेज कति छ अपन डी भनेको डिस्टेन्स बिट्विन टु प्लेट कति छ। त्यसै गरी motion of electron in electric field and magnetic field है। इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोनको मोसन प्याराबोलिक नेचरको हुन्छ र प्याराबोलाको इक्वेसन हुन्छ y equals to EE by 2 mv square into x square। त्यसै गरी इलेक्ट्रोन यदि म्याग्नेटिक फिल्डमा मोसनमा छ भने त्यसले सर्कुलर पाथ डिस्क्राइब गर्छ र सर्कुलर पाथ, सर्कुलर अर्बिटको रेडियस हुन्छ r equal to mv by BE है। त्यसै गरी time period t equals to 2 pi m by BE हुन्छ, यो निकाल भन्न सक्छ। त्यसै गरी अर्को most important question Einstein photoelectric equation related numericals है। एचएफ भनेको फाइ not plus केई अथवा h times F minus F naught equals to 1 by 2 mv max स्क्वायरसँग related question. त्यस्तै गरी यो ग्राफसँग रिलेटेड क्वेसन है, ठिक छ। एक्स एक्सिसमा फ्रिक्वेन्सी र वाइ एक्सिसमा स्टोपिङ पोटेन्सियल है, अथवा एक्स एक्सिसमा फ्रिक्वेन्सी, वाइ एक्सिसमा इके, इके भनेको काइनेटिक एनर्जीको ग्राफ दिएर क्वेसनले है, क्वेसनले यो ग्राफमा स्लोपले के दिन्छ भनेर सोध्छ है, ठिक छ। हामीलाई थाहा छ स्लोपले के दिन्छ, स्लोपले प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु दिन्छ है, ठिक छ। ल, अनि मैले तिमीहरूलाई एउटा कुरा के भनेको छु भनेपछि यदि एक्स एक्सिसमा फ्रिक्वेन्सी, वाइ एक्सिसमा भिनट छ, एक्स एक्सिसमा फ्रिक्वेन्सी र वाइ एक्सिसमा इके छ भने फरक हुन्छ है। के फरक हुन्छ भनेपछि एक नम्बरमा यदि वाइ एक्सिसमा, एक्स एक्सिसमा फ्रिक्वेन्सी, वाइ एक्सिसमा स्टोपिङ पोटेन्सियल छ भने स्लोपले एच बाई ई को भ्यालु दिन्छ है, ठिक छ। भने है वाइ इन्टरसेप्टले चाहिँ फाइ not by ई को भ्यालु दिन्छ है। त्यसैले हामीले समग्रमा के बुझ्नु पर्यो भने चाहिँ स्लोपले प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु दिन्छ है, h equals to E into tan theta हुन्छ है, h equals to Planck's constant, h equals to E into tan theta हुन्छ भने है वर्क फङ्सन इक्वल टु हुन्छ ई इन्टु why intercept है, ई इन्टु why intercept.
तिमीहरूको इक्जाम दुई किसिमको आउन सक्छ इक्जाममा ग्राफ, कि त फ्रिक्वेन्सी भर्सेस स्टपिङ पोटेन्सियल, कि त फ्रिक्वेन्सी भर्सेस काइनेटिक एनर्जी है। मैले के भनेको छु, यदि फ्रिक्वेन्सी भर्सेस स्टपिङ पोटेन्सियल छ भने H equal to E into slope, phi naught equal to E into Y intercept। तर यदि एक्स एक्सिसमा फ्रिक्वेन्सी छ, वाइ एक्सिसमा काइनेटिक एनर्जी छ भने एच इक्वल टु स्लोप मात्रै है, अनि work function phi naught equal to Y intercept मात्रै है। मैले क्लासमा भनिसकेको छु, तिमीहरूलाई क्लासमा मैले लेखाइ पनि दिएको छु है, ठिक छ। ल, सो त्यसै गरी truth table of logic gates, तिमीहरूलाई सर्किट डायग्राम दिन्छ है, अनि त्यो सर्किट डायग्राम दिएर लजिक गेट्सहरूको कम्बिनेसनहरू दिन्छ है। मैले चार पाँचवटा क्वेसन त क्लासमा पनि गराइदिएको छ, हो त्यस्तै किसिमको क्वेसन दिन्छ र ट्रुथ टेबल बनाऊ भन्छ। 2 देखि 3 नम्बरको, 3 नम्बरको मोडल क्वेसनमा चाहिँ 3 मार्क्सकै छ भने चाहिँ 2 देखि 3 मार्क्सको क्वेसन चाहिँ तिमीहरूको ट्रुथ टेबल डिजाइन गर्ने क्वेसन आउन सक्छ। त्यसै गरी इनर्जी लेभल डायग्रामसँग रिलेटेड क्वेसन है, ठिक छ। इनर्जी लेभल डायग्रामसँग रिलेटेड क्वेसन तिमीहरूको EN2 minus EN1 equal to HF है, बोहर्स फ्रिक्वेन्सी कन्डिसन भन्छ यसलाई, EN2 minus EN1 equal to HF, यो फर्मुला युज गरेर न्युमेरिकल गर्नुपर्ने टाइपको क्वेसन। र त्यसै गरी सर्टेस्ट वेभलेन्थ अथवा लङ्गेस्ट वेभलेन्थ अथवा first member of Lyman series, second member of Lyman series, Balmer series है, यस्तो टाइपको क्वेसन मैले क्लासमा पनि गराइदिएको छु, ट्युसनमा पनि गराइदिएको छु है, ठिक छ। So 1 by lambda equals to R times 1 by N1 square minus 1 by N2 square भन्ने फर्मुला युज गरेर गर्नुपर्ने न्युमेरिकल्स। त्यसै गरी डी ब्रोगली वेभलेन्थ निकाल्नुपर्ने क्वेसन है, lambda equals to h by root under 2 me है, lambda equals to h by root under 2 me, अथवा इनर्जी नदिएर भोल्टेज दिएको छ भने lambda equals to h by root under 2 meV, capital V भनेको भोल्टेज है। यो फर्मुला युज गरेर चाहिँ तिमीहरूको डी ब्रोगली वेभलेन्थ निकाल्नुपर्ने है। त्यसै गरी रेडियो एक्टिभिटीको n equals to N naught e का पावर माइनस ल्याम्डा टी है। त्यसै गरी हाफ लाइफको फर्मुला हुन्छ T half equals to 0.693 by lambda। त्यसै गरी मिन लाइफको फर्मुला हुन्छ 1 बाई ल्याम्डा। ल्याम्डा भनेको वेभलेन्थ होइन, ल्याम्डा भनेको चाहिँ रेडियो एक्टिभिटीमा ल्याम्डा भनेको इन्टिग्रेसन, सरी, ल्याम्डा भनेको डिसइन्टिग्रेसन कन्सट्यान्ट है, डिसइन्टिग्रेसन कन्सट्यान्ट अथवा डिके कन्सट्यान्ट भन्छ है। अथवा N naught equals to N times 2 का पावर एन, जहाँ स्मल एन भनेको small t by T half, number of half life भन्छ। एक्टिभिटी भन्न सक्छ, डिएन बाई डिटी भनेको एक्टिभिटी हो है। एक्टिभिटी निकाल भन्यो भने माइनस डिएन बाई डिटी निकाल भन्छ, माइनस डिएन बाई डिटी भनेको एन ल्याम्डा है। यी फर्मुलाहरूसँग रिलेटेड क्वेसन्सहरू चाहिँ इक्जाममा आउँछ है त। ल, सो यो त भयो चाहिँ हाम्रो कस्तो कस्तो क्वेसन्सहरू इक्जाम पोइन्ट अफ भ्यूको लागि एकदमै इम्पोर्टेन्ट छ है त। ल, सो तिमीहरूलाई थाहा छ 75 मार्क्सको पेपरमा अलमोस्ट 25 देखि 30 मार्क्सको क्वेसन डेरिभेसनबाट आउँछ। 25 मार्क्सको क्वेसन चाहिँ लगभग 25, अलमोस्ट 25 मार्क्सको क्वेसन चाहिँ तिमीहरूको न्युमेरिकल्सबाट आउँछ र बचेका क्वेसन्सहरू डेफिनेसन र टाइपको क्वेसन्सहरू चाहिँ तिमीहरूको आउने हुनाले तिमीहरूले राम्रो ग्रेडको लागि, राम्रो स्कोरिङको लागि तिमीहरूले सबै कुराहरूलाई एकदम इक्वली चाहिँ तिमीहरूले कभर गर्नुपर्ने हुन्छ। यदि मैले जे जति कुराहरू डिस्कस गरेँ है यो भिडियोमा, यदि तिमीहरूले सबै तयारी तिमीहरूको पुरा छ भने तिमीहरूको इक्जाम एकदमै राम्रो भन्दा पनि राम्रो ए प्लसको टार्गेट है, ए प्लस छुनेवाला छ। तर यहाँको कुनै पनि कन्टेन्टहरू तिमीहरूले मिस गर्नुभएको हुनु हुँदैन है त। सो अनि अर्को कुरा जाने बेला यो मार्क्स भन्ने चिज नलेजले मात्रै आउँदैन, मार्क्स इक्वल टु है गुड मार्क्स भन्छ, बेस्ट मार्क्स है, बेस्ट जिपिए इक्वल टु कसरी आउँछ, राम्रो marks equal to knowledge plus प्रेजेन्टेसनबाट आउँछ है, नलेज प्लस प्रेजेन्टेसन है। तिमीसँग नलेज छ तर एकदम केरकार गरेर रफ जस्तै लेखाएको छ भने राम्रो मार्क्स आउँदैन है। तिमीले चाहिँ राम्रोसँग लेख्छ मात्रै तर नलेज केही पनि छैन भने पनि राम्रो मार्क्स आउँदैन। त्यसैले नलेज र प्रेजेन्टेसनको कम्बिनेसनबाट राम्रो मार्क्स आउँछ। त्यसैले नलेज पनि तिमीसँग हुनुपर्छ र त्यसलाई प्रेजेन्टेसन गर्ने स्टाइल पनि तिम्रो स्किल पनि हुनुपर्छ। यस्तो भयो भने सबैको मार्क्स एकदमै राम्रो आउनेवाला छ। सो जाने बेला अब भोलि पर्सि निपर्सि है, निपर्सि तिमीहरूको वैशाख महिनाको 21 गते तिमीहरूको फिजिक्स विषयको इक्जाम चाहिँ हुन गइरहेको छ र म आफ्नो सम्पूर्ण विद्यार्थीहरूलाई अल the best भन्न चाहन्छु। सबैको ए प्लस आओस् है। सबै विद्यार्थीहरू, कमजोर भन्दा कमजोर विद्यार्थीहरू पनि मजाले चाहिँ इक्जाममा सफल हुन् राम्रो स्कोरिङका साथ भन्ने चाहिँ म शुभकामना सहित शुभकामना र आशीर्वाद दिँदै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। हवस् त, नमस्ते।